नमस्ते, ज्वजोलपा। रूपेन्द्र पोडकास्टको नयाँ एपिसोडमा आज हामी पहिलो पटक इन्डोरमा होइन कि आउटडोर लोकेसनमा हामी यहाँ आइरहेको छौँ। लोकेसन छ कीर्तिपुर स्थित माक्वाचा गार्डन रेस्टुरेन्ट। र आजको यस नयाँ रूपेन्द्र पोडकास्ट कार्यक्रममा नेपाली चलचित्रका एकदमै पपुलर ख्यातिप्राप्त कलाकार, अहिले उहाँको स्वर मात्र सुने पनि फलानु है भनेर हामीले अनुमानित गर्न सक्छौँ। उहाँ अहिले विगत केही समयदेखि हाम्रो सोसियल मिडियामा निकै छाइरहनु भएको छ। समसामयिक विषयलाई लिएर उहाँले एकदमै आफ्नो तर्कहरू प्रस्तुत गर्नुहुन्छ। हजुर, उहाँको बारेमा त मैले धेरै गुणगान गर्न नपर्ला, उहाँलाई यस कार्यक्रममा सिधै स्वागत गरौँ। जय किसनजी, नमस्ते, ज्वजोलपा।
नमस्ते रूपेन्द्रजीलाई पनि नमस्ते र दर्शकवृन्दहरूलाई पनि नमस्ते, ज्वजोलपा।
हजुर, आजको यस रूपेन्द्र पोडकास्ट कार्यक्रममा यहाँलाई धेरै धेरै स्वागत छ।
धेरै धेरै धन्यवाद।
हजुर हजुर
एकदम मजा आइरहेछ कीर्तिपुरको यो खुल्ला होइन हावापानीमा डाँडामा बसेर होइन एउटा यो इन्टरभ्यू दिन पाउँदा एकदमै म आफूले आफूलाई भाग्यमानी सम्झिरहेको छु।
हजुर हजुर, धन्यवाद। आजभोलि होइन तपाईँ धेरै सोसियल मिडियामा निकै नै छाइरहनु भएको छ। तपाईँको बाध्यता हो कि रहरले हो कि खास के हो?
दुइटै हो, अझ एउटा छुट्यो, रहर पनि हो, बाध्यता पनि हो होइन।
हजुर,
र अब आएर मेरो पेसा पनि भइसक्यो क्या मिडियामा बोल्ने, किनभने
ए ए ए ए यसलाई पेसागत रूपमा चाहिँ अगाडि।
मैले त पेसागत रूपमै बढाइरहेको छु। किनभने होइन पहिला यो लकडाउनभन्दा अगाडि म फिल्मतिरै बिजी थिएँ होइन।
हजुर हजुर,
म सिरियल अनि यो म्युजिक भिडियोमा कति अफर आउँथ्यो त्यसलाईसम्म टाइम दिन भ्याउँदैन थिएँ कि मैले लकडाउनभन्दा अगाडि एउटा म्युजिक भिडियो पनि गरेको थिएन।
ए हजुर, ए हजुर हजुर
तर जब यो लकडाउन भयो, लकडाउनपछि 3-4 वर्ष यतिकै भयो होइन। अनि लकडाउनपछि नि मेरो 2-4वटा फिल्म त आए, जस्तै धुम्फो, बद्री बहादुर, लक्ष्मी पूजा लगायत आए, 10-15वटा फिल्म आए।
हजुर
तर लकडाउनपछि जब लकडाउन थियो नि, लकडाउनको पिरियडमा चाहिँ म अलिकति विशेष गरी मिडियामा लागेँ कि।
हजुर हजुर,
मेरो आफ्नै मोबाइल टिभी त्यही बेला खोलेको थिएँ, अनि मोबाइल टिभीको लागि कन्टेन्ट क्रिएट गरिरहनु पऱ्यो।
ए हजुर,
अनि पछि अनि मेरा साथीभाइहरूलाई पनि मैले मिडियामै लगाएँ क्या।
ए ए ए भनेपछि अहिले तपाईँ एउटा कन्टेन्ट क्रिएटरको रूपमा चाहिँ अगाडि बढ्दै हुनुहुन्छ।
जस्तै सुरुमा त्यो भयो लकडाउनको बेलामा।
हजुर,
अनि पछि मेरा साथीहरू जस्तै मैले अरू अरू इन्टरभ्यूमा पनि भनेको छु होइन, कुनै कुनै इन्टरभ्यूमा यहाँ नि भनिदिन्छु होइन, जस्तै ठमेलमा दरबार मार्गमा कोही मेरा साथीहरू बाउन्सर बनेर हिँड्थे कि, भन्ने मतलब अलिक हाइटी साइटी अलिक ज्यान स्यान भएका होइन, अलिक मतलब अलिक गुन्डागर्दी टाइपका केटाहरू, उनीहरूलाई समेत मैले मिडियामा ल्याएको छु कि।
ए ए ए ए
ठमेलमा दरबार मार्गमा पुरा अब त बाउन्सर भनेपछि अब झगडा गर्न नदिने, झगडा गऱ्यो भने झगडा गर्नेलाई कुट्ने काम हो नि त।
झगडा, हजुर हजुर
हेर भाइ हो यस्तो गर्नुहुन्न, आइज मिडियामा भन्दा होइन धेरैलाई मैले मिडियामा ल्याएँ। अनि अहिले मेरा साथीभाइहरू होइन पहिला जति पनि कोही फिल्म लाइनमा थियो होला, जस्तै एकजना हाम्रो आशिष भन्ने हुनुहुन्छ, आशिष नेपाल, ऊ अहिले मिडिया ताजा खबर र सत्य आवाज भन्ने चलाउँछ, ऊ फिल्मको असिस्टेन्ट डाइरेक्टर हो।
हजुर हजुर, ए ओ
जस्तो अहिले मैले बाउन्सर भने, जस्तै हाम्रो पासाङ तामाङ भन्ने छ, नेपालको सबैभन्दा अग्लो पत्रकार, 6.5 फिट छ त्यो, उसलाई पनि मैले मिडियामै ल्याएँ।
ए ए ए आमामामा, 6.5 फिट
उसको चाहिँ विशाल खबर, विशाल नेपाल लगायत थुप्रै छ क्या।
भनेपछि उहाँहरूको चाहिँ पहिलेको भन्दा अहिले यो चाहिँ आर्थिक रूपमा पनि इम्प्रुभ भइरहेछ।
किनभने यो जे जे चिज यो अगाडि बढ्दै गर्दा समयले जे जे अगाडि ल्याउँछ नि त्यसलाई एक्सेप्ट गर्नुपर्छ क्या।
एकदमै एकदमै, हजुर,
म चाहिँ त्यो मान्यताको मान्छे, जस्तै कुनै ठाउँमा गुन्डागर्दी गर्दै हिँडेर पुलिसको डर, गुन्डाहरूको डर होइन, त्यो भनेर हिँड्नुभन्दा त बरु एउटा चट्ट क्यामेरा बोक्यो होइन, एउटा केही गर्यो, एउटा नाम पनि छ, इज्जत पनि छ, पैसा पनि छ अहिले त।
एकदमै, हजुर, एकदमै एकदमै,
अनि मेरो वरिपरिका अहिले जति पनि मेरा अलिक नजिकका साथीभाइहरू सबै यो मिडिया क्षेत्रमै छ क्या। सञ्जीव कार्की भन्ने छ एकजना, हाम्रो मेघेन्द्र सुवेदी भन्ने छ, थुप्रो छ क्या हाम्रो, प्रेम पुन भन्ने छ, हाम्रो एउटा सर्कलै छ क्या, हाम्रो डिपी बुढाथोकी भन्ने छ, ईश्वर भन्ने छ, नाम लिँदै गयो भने यो इन्टरभ्यू सिद्धिन्छ।
हजुर, ए हजुर, ए जस तपाईँको एउटा छुट्टै ग्रुप छ एउटा, त्यसको लागि चाहिँ
त्यो पछि होइन हामीले एक अर्कालाई सपोर्ट पनि भयो होइन।
एकदमै,
त्यो पछि अनि अब जस्तै फिल्ममा अलिकति मेरो कम भइरहेछ।
हजुर
पहिला मलाई जसले फिल्म खेलाउनु हुन्थ्यो उहाँहरू प्रायः विदेशमा हुनुहुन्छ कि चाहिँ उहाँले यो लाइनै छोडिसक्नुभयो, अनि नयाँ मान्छेले मलाई खेलाउँदैन, अनि म गर्ने के त अब फेरि आफूलाई होइन पब्लिक माझ दर्शक माझ गइरहनु मन लाग्छ।
हजुर हजुर, ए ए ए एकदमै,
अब फिल्म छैन भने ओके मिडिया लाइन। अनि मैले यो लकडाउनपछि गीतहरू पनि धेरै खेल्न थालिरहेको छु, म्युजिक भिडियोहरू।
ए म्युजिक भिडियो,
जस्तै अस्ति मैले यही पालिको तिजमा मैले 22वटा गीत खेलेँ,
आमामा 22वटा, ए
22वटा गीत आइ नै सक्यो, त्योभन्दा 22वटाभन्दा डबल त मैले छोडेँ नभ्याएर।
ए ए टाइम दिन नसकेर,
अहिले हालसालै पनि मैले एउटा उमेर ढल्केको भन्ने एउटा गीत भर्खरै आइरहेछ, त्योभन्दा अगाडि साइलो यस्तै रहेछ जिन्दगी साइलो एकदम हिट छ त्यो पनि।
हजुर।
अनि यो अनेकौँ आइरहेछ होइन। अनि यो छ। अनि र मैले यो मिडिया लाइनमा लगाएपछि होइन फिल्म लाइनका मान्छेहरूलाई पनि सजिलो भयो क्या। कारण किनभने होइन म लगायत मेरा मिडियाहरूले होइन फिल्महरूको होइन एकदम पब्लिसिटीमा धेरै साथ दिइरहेको छु क्या।
हजुर हजुर।
किनभने अहिले पब्लिसिटी एकदमै महँगो छ होइन।
एकदमै एकदमै
एउटा एकदम निर्मातालाई फिल्म बनाउनै गाह्रो, बनाएपछि चलाउन गाह्रो, पब्लिसिटीमा अहिले हेर्नु 50-60 लाख लाग्छ।
गाह्रो, चलाउन गाह्रो
तर म अहिले मिडियामा भएर होइन
लाग्छ एकदमै। फिल्म बनाउनु भन्दा पनि त्यसको होइन प्रचार प्रसारमा अझ गाह्रो छ,
मार्केटिङ गाह्रो, चलाउन हल पाउन झन् गाह्रो होइन।
गाह्रो।
त्यसमा नि अहिले आउला इन्टरभ्यूमा होइन।
हजुर।
अनि म मिडियामा भएपछि होइन त्यो 50-60 लाखलाई धेरै तल झार्दैछु कि।
ए
त्यो चाहिँ अहिले पनि कैयौँ फिल्मको म एक्लैले ह्यान्डल गरिदिएको छु। फर्की फर्की भन्ने
तपाईँले त्यसरी चाहिँ पब्लिसिटी गर्दाखेरि तपाईँले पनि आर्थिक रूपमा केही चाहिँ इन्कम हुन्छ कि हुँदैन?
आउँछ आउँछ, नत्र किन गर्नु, उहाँहरूलाई नि फाइदा मलाई नि फाइदा, नेपाली काइदा दुईतिर फाइदा भने जस्तो होइन। जस्तै फर्की फर्की भन्ने फिल्म सिङ्गल ह्यान्ड मैले उ गर्दै हो, छक्का पन्जा 5, 12 गाउँ, थुप्रै फिल्म छ क्या।
हजुर हजुर। हजुर हजुर हजुर।
जस्तै मैले तेल भिसाको लागि गरेँ, रसो दीर्घ, अहिलेको मायावी, धेरै फिल्मकोमा हामीले बोलिदिरहेको हुन्छौँ क्या। जस्तै अहिले मेरो फोकस चाहिँ
सबभन्दा बेस्ट एड नै तपाईँको माउथ पब्लिक चाहिँ एकदमै इफेक्टिभ।
जस्तै प्रायः जसो फिल्ममा चाहिँ के गर्छ नि, त्यो मुनि त्यो ब्यानर हाल्दै हुन्छ क्या।
मुनि हो
त्यो मुनि त्यो जस्तै मानिलियो अब चैत 29 गते एउटा पिताम्बर आउँदैछ मानिलियो होइन, चैत 29 एउटा पिताम्बर भने त्यो एउटा सानो त्यो आइरहेको हुन्छ, त्यो कसले हेर्नु क्या त्यो।
हो। हजुर, सानो हो हो। उसमा नि फेरि मोबाइलमा
अनि त्यो गरेमा होइन त्यो साथी मोबाइलमा सही भन्नुभयो।
म
अनि त्यति अब त्यो फेरि एकजनालाई दिएर हुँदैन, हेर्नुहोस् 50औँलाई दिनुपर्छ। एउटाले एउटा के भन्छ त्यो कुनै मिडियाले 50,000ले पनि 50जनालाई दियो भने त 25 लाख जान्छ हेर्नु।
जान्छ।
तर म कहाँ आउँदा चाहिँ होइन हामीले त्यो पनि हाल्छौँ, त्यो पनि हालिदिन्छौँ।
ए
तर म कहाँ आएका फिल्महरूलाई फाइदा चाहिँ के हो भने होइन म बोलेर पनि साथ दिन्छु क्या। कहिले पोजिटिभ तालले गइरहेको हुन्छु, कहिले नेगेटिभ तालले गइरहेको हुन्छु होइन। मेरो आफ्नो आफ्नो एउटा तरिका छ क्या, फिल्म अनुसारको गर्छु।
हजुर।
जस्तै अहिले मेरो अहिले पछिल्लो समय चाहिँ
त्यसरी बोल्दाखेरि तपाईँ मात्र एकजना हुनुहुन्छ कि अरू पनि साथीभाइ हुनुहुन्छ?
अरू पनि छ मेरोमा, ग्याङै छ।
ए हजुर हजुर।
तर फिल्मका मान्छेहरू पनि बोल्नुहुन्छ। तर फिल्मभन्दा अगाडि जस्तै मैले अहिले पिताम्बर भनेँ नि, पिताम्बर चैत्र 29 गते चल्दैछ, तर म अस्तिबाट सुरु गरेको छु भने त 2 महिना अगाडिबाट तर सुरु भइसक्यो।
ए ए ए हजुर
पिताम्बरमा त एकदमै टन्नै कलाकार छन्, जस्तै प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्ल, हाम्रो दिव्या रायमाझी, यही किर्तिपुरकै हो है दिव्या रायमाझी, दिव्या रायमाझी, सुरक्षा पन्त, सुपुष्पा भट्ट, अनुप विक्रम साई, को को छ, आर्यन सिग्देल।
हजुर हजुर। ए ए फिल्ममा त मल्टी स्टारै रहेछ नि त होइन?
यो फिल्ममा यति कलाकार छ हेर्नु है। अनि यो फिल्मलाई चाहिँ होइन पब्लिसिटी गर्नैपर्छ अनि मनबाट नि भन्यो होइन, त्यही भएर मैले अस्तिबाट सुरु गरिरहेको छु।
हजुर हजुर।
अनि अर्को पिताम्बरलाई मैले साथ दिनुको कारण के हो भने होइन, कृषा चौलागाई, उहाँ एउटा महिला हुनुहुन्छ, महिला निर्माता निर्देशक होइन।
हजुर।
एउटा महिला निर्माता निर्देशकले यत्रो फिल्म कसरी बनायो भन्ने होइन, किनभने मल्टिस्टार फिल्म मैले पहिला म आफै नै बनाउँथेँ, अति गाह्रो छ क्या हामीलाई पनि, एकदमै गाह्रो छ।
ओ एउटा च्यालेन्ज पनि हो नि त होइन? हजुर हजुर।
तर उहाँले त्यो आँट गरेर गर्नु हुन त होइन।
एकदमै।
कृषा चौलागाईजीले उहाँको फर्स्ट फिल्ममा हिरो मै थिएँ क्या, इन्साफ भन्ने आजभन्दा धेरै वर्ष अगाडि।
ए इन्साफ। हजुर हजुर।
त्यो बेलामा हाम्रो कृषा चौलागाईजी मेरो विचारमा 16-17 वर्ष थियो ल।
भर्खर। ए ए
त्यो बेलामा इन्साफ जस्तो फिल्म बनाउने मान्छे भने हिरो को को छ हेर्नु नि त्यसमा, राजेश हमाल दाई, धीरेन शाक्य दाई, निखिल उप्रेती, जयकिशन बस्नेत, विक्रान्त बस्नेत, झरना थापा, रेजिना उप्रेती, को को छैन त्यो फिल्ममा।
त्यही त। ओ ओहो त्यो बेला नै उहाँले चाहिँ मल्टी स्टार लिएर फिल्महरूमा
अनि यस्तो मान्छेलाई त हामी साथ दिनुपर्छ। नेपाली फिल्म भनेर बसिरहनु भएको छ नि त एउटा महिला निर्माता निर्देशक, तर यहाँ चाहिँ पेल्न खोजिन्छ क्या।
एकदमै एकदमै।
मेरो जस्तै अरू फिल्मलाई पनि मैले साथ दिइ नै रहेको छु, तर म योपालिको चाहिँ होइन मेरो विशेष ग्राह्यता चाहिँ पिताम्बरलाई छ।
हजुर हजुर हजुर।
अनि जस्तै अहिले म त जानै पुगिरहेको हुन्छु, जस्तै अहिले किर्तिपुर आएर इन्टरभ्यू दिइरहेको छु, मैले यति बोल्दा पनि ए पिताम्बर भन्ने फिल्म यस्तो मल्टिस्टार फिल्म चैत्र 29 गते आइरहेछ भन्ने थाहा हुन्छ नि त।
हजुर।
जस्तै योभन्दा अगाडि मैले जस्तै तेल भिसाको बारेमा बोलिरहेको थिएँ, रसो दीर्घ, जुनसुकै फिल्म होस् कि।
हजुर।
अनि म मिडियामा लगाएर फिल्म लाइनलाई पनि फाइदा चाहिँ छ कि।
हजुर हजुर। अनि अहिले जुन हाम्रो यो सिनेमा हलहरूमा चलिरहेको जुन हाम्रो यो के भन्छ तिनवटा फिल्म चलिरहेको छ, मायावी भयो होइन, अनि अर्को लाज शरणम भयो, तपाईँकोबाट त्यस्तो पब्लिसिटी भएको छ कि छैन?
तिनवटा फिल्म चलिरहेको थियो, लाज शरणम, फेरि रेशम फिल्म होइन।
फेरि रेशम फेरि
मायावीको त मैले 3 महिना अगाडिदेखि
ए
गरिरहेको हो, तर पछि बिचमा 1-2 महिना म सुटिङले गर्दा बोल्न पाएको थिइनँ। तर म एउटा दुःख कुरो, कोही कोही निर्माता निर्देशक चाहिँ यति घटिया लाग्छ होइन। मायावीको मैले मायावीमा फेरि पैसा ल्याएँ होइन, फेरि मैले पल शाह छ त्यसमा होइन, मलाई पल एकदमै मनपर्छ मलाई।
ए हजुर
पल शाहको फिल्म किन उसको रामायण पनि बिग्रिसकेको थियो, रामायण फ्लप भइरहेको थियो, मायावी चल्न एकदमै जरुरी थियो।
एकदमै हो एकदमै।
त्यो कारणले मैले 3 महिना अगाडिदेखि उनीहरूले भने पनि होइन, न मलाई पलले भने हो न मायावीको निर्माता निर्देशकले भने हो, तर तर मैले मेरा माता त 54वटा मिडिया छ हाम्रो, स्वेच्छाले मैले होइन माया पनि गरिदिइरहेको थिएँ।
अब सो इच्छाले।
अस्ति मलाई प्रिमियरमा समेत बोलाएन, त्यसलाई दुःख लाग्छ नि त।
ए हजुर हजुर।
हुन त म प्रिमियरमा जाने मान्छे होइन, हेर्नुहोस् तपाईँले मलाई प्रिमियरमा धेरै थोरै देख्नुहुन्छ,
होइन, त्यो हिसाबमा तपाईँलाई प्रिमियरमा मलाई बोलाउनु पर्छ भन्ने हिसाबमा बोल्नु त भएन नि।
त्यो त उसलाई होइन, तर एउटा मानवता त हुन्छ नि।
हो,
जयकिशनले यत्रो बोलिरहेको थियो, त्यत्रो 54वटा मिडियामा त्यो पब्लिसिटी गर्दा उनीहरूले गर्ने हो भने अब लाखौँ रुपियाँ जान्छ क्या। मैले त जोगाइदिएको थिएँ, त्यो पनि सोचेन, उनीहरूले मलाई प्रिमियरमा समेत बोलाएन।
एकदमै हो।
र सबभन्दा दुःख कुरो कहाँ लाग्छ भने मेरै साथीभाइहरूलाई के, मैले भने नि अरू साथीहरू उनीहरूलाई बोलाएर आउँछ, ए किर्तिपुर सिनेप्लेक्समा, यो किर्तिपुरमा भएको थियो कि नरेन्द्र दाईको हल, अनि त्यहाँ प्रिमियर छ भने सबै उनीहरू चट्ट गइरहेछन्, म अफिसमा एक्लै बसिरहेको छु कि धुमधुम्ती बसिरहेको छु।
हजुर हजुर। हजुर हजुर। हल हजुर। ए
त्यो चाहिँ दुःख लाग्छ।
हजुर।
तर यो रेशम फिलिली र अर्को के अरे लाज शरणम, यो बारेमा चाहिँ त्यति बोल्न पाइनँ।
ला शरणम
तर लाज शरणमलाई त्यो पछिल्लो समय जुन त्यो एउटा इँटा भट्टामा मुद्दा हालेको थियो, इँटाको भट्टामा जिउँदै मान्छे पोल्ने एउटा नेताले उसको फिल्म रोकाउनु खोजेको थियो, त्यो बेला अड्डी चट्टान बनेर म उभिएको थिएँ कि।
मुद्दा पनि हालिएको छ होइन? हो हो। हो हजुर। लास्ट आवरमा आएर जसो सेन्सर पास भयो।
त्यो बेला मैले होइन त्यो बोल्नु पनि एउटा रूपेन्द्रजी एउटा रिस्क छ कि, किन कसैको एको बारेमा बोल्यो भने बी त रिसाउँछ नि त।
हजुर। ए अँ,
तर मलाई रिस्क केही मतलब छैन, कसैलाई अन्याय अत्याचार पऱ्यो भने चाहिँ म बोल्ने हो क्या।
बोल्नु पनि पर्छ नि त।
जस्तै लाज शरणमलाई त्यो अन्याय अत्याचार भएकै हो, मैले कडाभन्दा कडा रूपमा प्रस्तुत भएको थिएँ कि, नभन्दै त्यो सेन्सर पास भयो होइन।
हजुर हजुर। पास भयो। अँ
लाज शरणममा त्यो मलाई हाम्रो अर्जुन घिमिरे पाँडे एकदमै मनपर्छ कि, त्यो मान्छे एकदमै त्यो my dear मान्छे छ।
हजुर हजुर। त्यो जुन त्यो फिल्मको विषयमा लिएर अघि तपाईँले भन्नुभयो, त्यो जुन क्यारेक्टर छ नि सीतारामजीले चाहिँ गर्नुभएको, त्यो जुन क्यारेक्टर उहाँले चाहिँ मुद्दा हाल्दाखेरि चाहिँ त्यो जायज हो त? अनि
होइन नि, नाजायज हो नि। मैले यो बारेमा धेरै बोलिसकेँ पहिला पनि होइन। जस्तै तपाईँलाई भन्छु कि गेटअप मिल्यो भनेर अनुहार मिल्यो भनेर फिल्म रोकाउनु पाइन्छ?
अनि
त्यसो भए राजेश हमालको डुप्लिकेट शीतल केसी छ, शीतल केसीले फिल्मै खेल्न नपाउनु, राजेश हमाल दाइले गएर मुद्दा हाल्थ्यो नि होइन, त्यो हुँदैन नि।
शीतल केसी छन्। अनि
जस्तै अब तपाईँले यो ड्रेस लगाइरहनु भएको छ नेवारी टाइपको पोसाक होइन, मैले कुनै फिल्ममा त्यो नेवारी टाइपको पोसाक लगाएँ भने रूपेन्द्रले गएर जयकिशनले मेरो लुगा किन लगायो भनेर फिल्म रोकाउनु पाइँदैन नि त।
हजुर हजुर।
यो एकदम मलाई सबैभन्दा लाज लागेको छ होइन, जुन त्यो नेताले मुद्दा त हाल्यो, न्यायाधीशले कसरी रोक्थ्यो कि?
पाइँदैन पाइँदैन, हाल्यो।
टेलर अहिलेसम्म आएको छैन ल,
ए त्यो त आउनु पर्ने हो एउटा फिल्म त हिजो अस्तिदेखि चलिसक्यो।
फिल्म चलिसक्यो टेलर छैन। अनि टिजरहरू गीत पनि त्यो प्राइभेट गर्नु परेको थियो।
ए
अनि सम्मानित अदालत भन्न लाउँछन् हामी जनतालाई, सम्मानित अदालतमा बस्ने सम्मानित न्यायाधीशले पनि त सम्मानित फैसला त सुनाउनु पऱ्यो नि त होइन। त्यसो भए त केपी शर्मा ओलीजीको, शेरबहादुर देउवाजीको, प्रचण्डजीको कहीँ क्यारिकेचर गरिरहेको हुन्छ, सबलाई थुन्दै भइगयो नि।
एकदमै एकदमै। अनि
मनोज गजुरेलले राजाको गर्नुहुन्छ, ज्ञानेन्द्र शाह राजाको, पूर्व राजाको, राजाले गरेर मुद्दा हालिदिनु।
उहाँले त हरेक होइन क्यारेक्टरले लिएर क्यारिकेचर गर्नुहुन्छ नि, त्यही त
डोनाल्ड ट्रम्पको गरिरहनु भएको हुन्छ, डोनाल्ड ट्रम्प अमेरिका संसारको शक्तिशाली राष्ट्रपति, देशको राष्ट्रपति, गोली ठोकिदिनु।
हो, एकदमै हो हो हो। यही विषयलाई लिएर छ नि अब हाम्रो नेपालमा पनि यो सामाजिक सञ्जाल जुन विधेयक चाहिँ पारित गर्न लागेको छ, यो जायज छ त? अनि ठिक छ त?
यो पनि मलाई ठिक लाग्दैन। अब फेसबुक पनि दर्ता गर्नुपर्ने सम्भव छ यो कुरो।
अनि
उनीहरू एउटा कुरो उनीहरूलाई एउटा घतला चिज के हो भने उनीहरू भ्रष्टाचार गर्ने, मैले सबैले नेतालाई भनिरहेको छैन, राम्रा पनि होलान्, जुन अम्लामा गर्न नि भ्याइँदैन, अधिकांश भ्रष्टाचारी छन्।
हो एकदमै
अनि उनीहरूले भ्रष्टाचार गर्ने, कोही जनताहरूले त्यहाँ आफ्नो फेसबुक मार्फत विरोध गर्यो भने अब त्यहाँ अङ्कुश लगाउनु खोज्ने, अनि गणतन्त्रको मतलब के हो त होइन?
आवाज त उठाउनु पाइहाल्छ नि होइन, एउटा जनताको एउटा अधिकार पनि हो नि त। अनि गणतन्त्र आएको मतलबै भएन।
अनि बरु राजतन्त्र ठिक रहेछ त। पहिला पनि मदन कृष्ण हरिवंश दाईहरूले राजतन्त्रको बेला हामी बच्चालाई हेर्थ्यौँ, त्यहाँ कति त्यहाँ सेटर हानेर आउँथ्यो।
हजुर हजुर।
यहाँ यिनीहरू चाहिँ भ्रष्टाचार पनि गर्ने अनि हाम्रो विरोध पनि नगर भन्ने, त्यो त हुँदैन।
त्यही त।
त्यो यसको नि म विरोधी होइन।
हजुर।
त्यो अङ्कुश लाउने भन्दा नि त्यो अलिकति त्यसलाई अलि कोही मान्छे अति नै छाडा छ, अराजकै छ भने त्यस्तोलाई कारवाही गर्ने हो क्या। दुई चारजना छाडा भयो भन्दैमा सबलाई त रोक लाउनु त मिल्दैन नि त।
मिल्दैन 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 मिल्दैन।
कोही मान्छे यहाँ रुखमा डोरी लाएर झुन्डेर मर्ला अरे, अनि डोरी बेच्न बाइन्ड गरिदिने, यिनीहरूमा कोही हाम फालेर मर्ला अरे, यिनीहरू सब कुर्दिने।
अनि
हाम्रो देशको नेताहरूको बुद्धि छैन कि खास
तपाईँले एकचोटि हाम्रो इन्टरभ्यूमा चाहिँ नेपाल चाहिँ के सतीले सरापेको देश पनि भन्नुभएको छ खास।
होइन। त्यसको म विरोधी हो। यो भनाइको बुढापाकाले सतीले सरापेको देश भन्छन् होइन, यो देश भनेको धरतीको स्वर्ग हो क्या।
हजुर हजुर हजुर।
म त यसलाई धरतीको स्वर्ग भन्छु। म अनेकौँ देश घुम्न गएको छु होइन, तर मलाई नेपाल जतिको राम्रो कहीँ पनि लाग्दैन।
देश चलाउन नजान्नेले चाहिँ
मैले त्यसमा अलिकति मोडिफाई गरिदिएको छु कि सतीले सरापेको देश होइन, सतीले सरापेको मान्छेहरू बस्ने देश चाहिँ हो, त्यो चाहिँ हो।
हजुर हजुर। हो सही, एकदमै एकदमै
देश त हेर्नु न, यहीँ अब किर्तिपुर कति आनन्द छ, हाम्रो थानकोट कति आनन्द छ।
एकदमै आनन्द छ।
मलाई मेरो काठमाडौँको साथीहरूलाई म बेला बेला इच्छाउँछु कि काठमाडौँ त हामी पनि काठमाडौँ हौँ।
एकदमै।
दर्शकहरूलाई भन्न चाहन्छु, हाम्रो रूपेन्द्रजी पनि थानकोटै हो, अहिले किर्तिपुर होइन।
हजुर
हाम्रो थानकोट किर्तिपुर भनेको होइन, मलाई यति मजा लाग्छ। हावापानीलाई हेर्नु, काठमाडौँ हो,
एकदमै। यहाँको जस्तो स्वच्छ हावा कहाँ पाउँछ र, एकदमै पिसफुल छ होइन।
आनन्द छ क्या। सबै काठमाडौँको मान्छे आओ यहीँ थान हाम्रो गाउँतिर।
ल अब जय कृष्ण बस्नेतजी पऱ्यो पऱ्यो एकदमै।
रेट बढाउनु पऱ्यो नि त,
ल ठिक छ, हामी अब कुरा पनि गरियो होइन, अब बिचमा हामी सानो एउटा गेम पनि खेलौँ न।
गेम पनि छ। ओके ओके,
छ तपाईँको अब भनौँ न यो फिल्म लाइनमा लागेर तपाईँको नेवा साथीहरू पनि धेरै हुनुहुन्छ होला होइन, अलिअलि तपाईँले पनि केही सिक्नु भएको होला नि त।
एकदम अधिकांश। ए ला, यसमा चाहिँ यसो फेरि होइन, म नेवारी कुरा चाहिँ बुझ्छु होइन, बोल्न चाहिँ अलिक ठ्याक्कै अलिकति पर्फेक्ट आउँदैन।
ए त्यो भनेको चाहिँ वर्डिङहरू चाहिँ बुझ्नुहुन्छ नि।
मैले एउटा यसमा भनिहालेँ, धुम 2 भन्ने फिल्म थियो नि मेरो, जुन ब्लकबस्टर भएको थियो होइन, त्यो फिल्मको आधै सुटिङ म नेवार क्यारेक्टर भएर गरेको थिएँ कि, नेवारी भाषा मिक्स गरेर होइन।
हजुर हजुर एकदमै। ए हजुर हजुर।
पछि मलाई के लाग्यो भने ओहो मैले यो बिहार छु कि के हुन्छ कि भनेर होइन, पछि आधी पछि फेरि मैले नेपाली टोनमै बोलेँ। अनि त्यो अगाडि जुन आधी सुटिङ भएको थियो नि, त्यो सबै मैले डबिङमा मिलाएँ।
ए
त्यसको फाइट डाइरेक्टर हाम्रो एनबी मर्जन दाई हुनुहुन्थ्यो, उहाँलाई सोद्धा नि हुन्छ होइन, उहाँ पनि हाम्रो नजिकै हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
अनि पछि मैले आधी पछि चेन्ज गरेँ कि मलाई नेवारी बुझ्न चाहिँ बुझ्छु, केही सोध्नु भयो भने म जवाब दिन सक्छु।
ए ल एकचोटि ट्राई गरौँ है त्यसो भए। ल
सोध्नु त भने फेरि यहाँ नआउला टेन्सन भयो।
तपाईँ त एउटा चलचित्रको कलाकार नायक होइन, फर्स्टमै छ तपाईँको यो कलाकार।
कलाकार मतलब नेवारीमा
अब यसलाई चाहिँ हाम्रो नेपाल भाषामा, नेवारी होइन कि नेवा यानि नेपाल भाषामा ट्रान्सलेट गर्नुपर्ने।
नेपाल भाषामा कलाकारलाई कला कमी भन्छ हो, सही हो?
ओ साँच्चै हो बाबा,
हो ल यार,
thank you. Next छ,
कलाकार कला कमी होइन त, हो नि।
नेक्स्ट छ। अब कलाकारलाई त अब सायद मेकअप पनि गर्नुपर्छ होला,
जुन म जिन्दगी कहिले गर्दिनँ,
फिल्ममा मेकअप गर्नुहुन्न
म कहिले गर्दिनँ। म जस्तो अहिले प्रकाश भइरहेको छ, मैले मेकअप पनि गर्दिनँ नि, म फिल्ममा पनि गर्दिनँ।
भनेपछि तपाईँ पनि हाम्रो नेपालको चाहिँ नाना पाटेकर हो क्या, उहाँले पनि?
होइन, अब उहाँले गर्नु न, हाम्रो सुनिल थापा दाइले, उहाँले त अझ त्यो लोसन सोसन लाउनुहुन्छ होइन।
ए हजुर हजुर
म त त्यो के भन्छ नि त्यो के अरे त्यो वेट टिस्युले पुस्छु म प्रायः। कहिलेकाहीँ चाहिँ त्यो विशेष मेकअप गर्नुपर्ने भने चाहिँ गर्छु होइन, किनभने त्यो कहिलेकाहीँ त्यो फेस ड्यामेज गर्नुपर्ने अथवा के के त्यसमा चाहिँ मेकअप गरिन्छ।
हजुर हजुर। त्यो त अलि हेभी नै हुन्छ।
होइन भने म यो गीत सित यो फाइट सिन केमा पनि गर्दैन। अब मेकअपलाई के भन्छ भन है, यो मेकअपलाई केटीको नाम हुन्छ होइन, समा समा
ओ समा, वा वा समा,
मिल्छ भन्नु है,
ठिक छ एकदमै। Thank you यार, एकदमै खुसी लाग्यो है।
मिल्छ
नेक्स्ट छ, ल हो ठिक छ एकदमै।
मेकअप समा हो कि हो नि।
यो यस्टरडे
यस्तो चाहिँ नेपालीमा जायो, नेवारीमा मिग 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 मिग
अब मिग, मिङ्ग, मिग होइन, मिग नै हो।
मिङ्ग मिङ्ग त्यही हो,
मिङ्ग भनेको पर्सि भयो होइन, हिजो अस्ति भयो मिग, मिल्यो मिल्यो बाबा।
मिग मिग भने भोलि मिल्यो आफैलाई ताली।
ल यो चाहिँ के होला, यो चाहिँ हाम्रो फुल मुन, चन्द्रमा, चन्द्रमा
चन्द्रमा यो आउँछ मलाई भन है, चन्द्रमा मुन भन्नु होइन,
मुन, यो चाहिँ फुल मुन है फेरि।
तिमीलाई
बाबा यार गजब, ग्रेट ग्रेट है, एकदमै एक्सपेक्ट गरेको थिएन है हामीले चाहिँ, एकदमै
हो मिल्यो। मलाई यो अलि मलाई आउँछ भने नि मलाई बोल्ने बेलामा अलिकति त्यो सरर आउँदैन कि मलाई, त्यो कारणले बुझ्न त म सबै बुझ्छु।
आउँदैन।
तर मलाई यो सेगमेन्ट आएपछि मलाई होइन साँच्चै अहिलेदेखि पानी खाइरहेको छु म, बिग्रेमा बिग्रेन फेरि सानो गाली खाइहालिन्छ होइन, त्यो अहिलेसम्म मिलिरहेको छैन।
एकदम एकदम सही, यस खुसी लाग्यो। यो चाहिँ
welcome. ए त सजिलो छ, लसकुस मिल्यो
बाबा एकदमै यो लसखुस, मैले तपाईँलाई लसखुस हो कि तपाईँले मलाई लसखुस?
दुवैले एकअर्कालाई।
Thank you very much. ल ओके,
मैले किर्तिपुर आएको छु तपाईँको तर्फबाट लसकुस, थानकोट आउँदाखेरि मेरो तर्फबाट लसकुस।
लसखुस लसखुस बाबा यार ग्रेट।
Welcome.
ल यो चाहिँ रुख है, एकदमै ट्री
रुख यस्तै रुख, रुखलाई ऊ भन्छ, केटीकै नाम भन्छ सीमा
के हो? आमामामा सबै वान वान सर्टमा दामी दामी दामी।
भने म किनभने म काठमाडौँ निवासी, म काठमाडौँमा जन्मेको मान्छे, मेरो सानै बेलादेखि नेवार साथीहरू बढी भयो कि।
हजुर धेरै छन् नि होइन?
यो बारेमा अहिले म किर्तिपुरको बारेमा पनि अहिले एकछिनपछि भन्छु, त्यो नेवार साथीहरूको बारेमा होइन।
हजुर हजुर
थानकोटमा तपाईँ आफूलाई थाहा छँदैछ, थानकोटमा पनि कति छन् त्यहाँ नेवारहरू।
एकदमै छन् छन् एकदमै।
मलाई तामाङ भाषा त आउँछ, बाला सिक्के बाला समथिङ के सिक्के बाला कुकुट होइन, सिक्के बाला त्यही हो नि त।
सिकेवाला कन्फर्म?
त्यही होला हामी अलिक राम्री केटी दियो भने सिक्के बाला हुन्छ कि हो नि होइन।
बाबा रिङ्गटा यार।
सिक्के बाला
ल यसको उपलक्ष्यमा चाहिँ तपाईँले झन्डै झन्डै 99% तपाईँले चाहिँ मिलाउनु भयो है यसको।
उता नै हान्नु थाल्यो, अरू पनि सोधे हुन्छ,
होइन, आजलाई यति नै छ। यसको उपलक्ष्यमा चाहिँ हाम्रो यो कृतिपुर स्थित होइन यो बी आर्ट्सबाट चाहिँ टोकन अफ लभ दिनु भनेर मलाई जिम्मा दिनुभएको छ।
त्यो मैले नेवारी मिला भएर अरू पनि सोध्नु नि त, अरू पनि लिएर जाउँ।
एकदमै होइन, अहिले पछि सोध्छु।
धन्यवाद।
ल एउटा है टोकन अफ लभ।
यो मैले जित्नुको एक मात्रै कारण मेरा नेवार समुदायका साथीहरू सबैले हेरेर हाँसिरह होला, हामीले सिकाएको थियौँ र यसले जित्तैले जितिस् जय किसन भन्दै कमेन्ट हान्न पर्छ छैन। Thank you.
जय किसनजी, त्यसमा एउटा भित्र एउटा पेपर छ, त्यो पेपरमा निकालेर चाहिँ तपाईँले एकचोटि पढेर सुनाइदिनुहोस् न।
हजुर त्यो हो र यस्तो नि रहेछ के भन्नु। जय किसन बस्नेतको एउटा लास्टै खराब बानी के छ? लास्टै खराब बानी मेरो छ, मान्छे भएपछि राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ।
त्यसमध्येमा पनि प्रायःले थाहा नपाएको के?
सबभन्दा खराब बानी अरूको लागि चाहिँ म खराब भएको छैन होइन। अब त्यो जस्तै भन्नु त म पनि भन्छु,
तर एउटा भन्छु है, म पनि तपाईँको शुभचिन्तक होइन, तपाईँ कहिलेकाहीँ चाहिँ अलिकति भनौँ न ड्रिङ्क्स, हार्ड ड्रिङ्क्स लिएर चाहिँ कहिलेकाहीँ तपाईँ टिकटकमा यताउता लाइभ बस्नुहुन्छ क्या, अलिकति नेगेटिभ ब्याड इम्प्याक्ट पर्ला कि?
त्यसमा आउँदै थिएँ म, त्यसमा आउँदै थिएँ।
हजुर।
मेरो त्यति एउटाले पुग्दैन, धेरै छ क्या खराब बानी। एउटा त भनिहाल्नु भयो होइन, तर हार्ड ड्रिङ्क होइन, म हार्ड ड्रिङ्क कहिले पनि खाँदिनँ। म पहिला खाने होइन बियर मात्र, जुन छोडेको अहिले मैले ठ्याक्कै अब 4 वर्ष पुग्नु लाग्यो।
ए ए ए हजुर।
अब आउने वैशाख 1 गते ठ्याक्कै 4 वर्ष पुग्छ।
4 वर्ष।
मैले मुखमै हालेको छैन। घरमा कहीँ हाम्रो घरमा त पार्टी चलिरहेको हुन्छ, पार्टी हुँदा पनि म अब हेरेर बसिरहन्छु होइन, खाँदैन।
ए चलिरहेको हुन्छ।
अब त्यो एउटा पहिला पहिला चाहिँ होइन, त्यो फेरि खाने पनि होइन, लाइभमा आएर देखाएर खाइदिने क्या।
ए
मान्यो यो के अरे बियर भयो होइन, मान्छेले ऊ आयो जड्या भन्यो नि होइन, हो त यो जड्या त्यो एउटा मेरो बानी छोड्थ्यो।
होइन, तपाईँ एउटा सेलिब्रिटी भइसकेपछि होइन तपाईँको पनि धेरै फ्यानहरू होलान्, उहाँहरूले चाहिँ तपाईँलाई अलिकति नेगेटिभली लिन्छ, तपाईँको चाहिँ फ्यान अलिक कम होला भने तपाईँ अलिक डर त हुन्छ होला नि त।
हो सही हो सही होइन। मलाई त्यो नि म पहिलेदेखि अलिक फ्री फ्याङ्क मान्छे नै भएँ बच्चा बेलादेखि होइन। तर एउटा कुरो रूपेन्द्रलाई भन्छु होइन, मेरो अधिकांश फ्यान चाहिँ त्यहीबाट सुरु भयो कि यो मान्छेले झुटो बोल्दैन, यो मान्छे जे छ त्यही छ भन्ने त्यो।
साँचो बोल्छ, सत्य बोल्छ।
तर अहिले आएर मैले जब छोडेँ नि दारू खान, त्यहाँदेखि त्यो पहिला पहिला मैले नगराए भए हुन्थ्यो भन्ने भएँ।
हजुर हजुर।
त्यसको पश्चाताप अहिले म कसरी गरिरहेको छु भने होइन, अहिले विभिन्न ठाउँमा म लेक्चर दिन जान्छु अहिले, रक्सी कसरी छोड्ने भनेर के।
ओ
मान्छे रक्सी छोड्नको लागि के अरे त्यो सुधार केन्द्र कहाँ कहाँ जान्छ, लाखौँ खर्च गर्छन्, त्यो जरुरी छैन।
विभिन्न चाहिँ उसमा सुधार केन्द्र हो, रियाबमा जान्छन् होइन?
रियाबमा जाँदा लाखौँ खर्च हुन्छ क्या।
हो।
अनि कति ठाउँमा म होइन मान्छेहरूलाई त्यो सिकाइदिएर हुन्छ कि कसरी छोड्ने भनेर क्या।
हजुर हजुर।
त्यो मान्छेले त्यो कतिलाई त्यो के के जडीबुटी भनेर बेच्छन्, कोहीले के औषधि बेच्छन् रक्सी छोडाउने भनेर, त्यो सबै बकवास हो। रक्सी छोड्ने हो भने सबभन्दा पहिला छोड्ने हो भने आफ्नै मनलाई दह्रो बनाउनुपर्छ। पहिलो कुरा खान्न भनेपछि खान्नै खान्न क्या।
एकदमै एकदमै सही भन्नुभयो, एकदमै। सबैभन्दा ठुलो त मनै त हो नि।
त्यो अलिकति यो भन्यो नि यो इन्टरभ्यू लामो हुन्छ होइन, यदि कसैलाई रक्सी छोड्नु मन छ भने मलाई सम्पर्क गरे हुन्छ,
हजुर, अरू कहीँ जानु परेन होइन, सिधै जेकिसनजीलाई बोलाउँदा हुन्छ।
न मलाई पैसा दिनुपर्छ न के गर्नु पर्छ, एक कल फोन गरे पुग्छ।
ओके।
अनि एउटा त्यो छँदैछ होइन। अनि एउटा मेरो घर परिवारको लागि मेरो एउटा नराम्रो बानी छ, मैले यो समाजसेवा समाजसेवा भनेर होइन घरको सम्पत्ति धेरै सिद्धाइदिएँ कि। मैले घर बेचेको छु, जग्गा बेचेको छु, सबभन्दा बढी यो लकडाउन थियो
फिल्म खेलेर चाहिँ त्यो पछि रिकभर भयो होला नि त।
होइन। फिल्म खेलेर त मैले धेरै इन्टरभ्यू भनेको छु होइन। फिल्म खेलेर मैले नआँटी भन्नुपर्दा एउटा साइकल पनि किनेको
ओ किन फाइदा छैन र?
जुन अहिले म गाडी चढ्छु त्यो फिल्ममा आएको पैसा त फिल्म सिद्धिने बेला सिद्धिसक्छ कि। जुन अहिले मैले गाडी चढ्छु नि त्यो गाडी पनि मैले किनेको त्यो मेरो बाउले 2013मा किनिदियो भनेमा त अलिक 12-13 वर्ष भयो।
ए ओ हजुर।
फिल्म खेलेर साँच्चै नै मैले होइन एउटा साइकल पनि किनेको छैन। म फेरि अलिकति के छु भने अब
भनेपछि नाम चाहिँ मजाले कमाउनु भयो, दाम चाहिँ पुरै।
नाम चाहिँ कमाइदिएँ, दाम चाहिँ मैले होइन अलिअलि कमाएको नि त्यो फिल्म बनाउँदाखेरि हो होइन।
ए हजुर हजुर
मैले बनाएको फिल्म चाहिँ अधिकांश 99% नै हिट भइदियो।
हजुर।
एउटा लास्ट मेरो धुमफो चाहिँ अलिकति घाटा खाएँ मैले। त्यो घाटा खानुको कारण के भने दुईवटा लकडाउन पछि 4 वर्षपछि हल खोलिएको थियो।
हो।
सुरुमा हल खोलाउने फिल्म मेरो, त्यो बेला मान्छे आइदियो। तर युट्युबमा त अहिले तेस्रो अपलोडमा 90 लाखले हेरेछु।
ए त्यही फिल्म आमामा।
धुमफो तेस्रो अपलोडमा म त 1 करोड पुग्ने साथ हटाइदिने हो क्या, अर्को हालिदियो।
ए
पहिला पहिला चाहिँ त्यो हुन्थ्यो, अझ चाहिँ युट्युबले उ त्यो रियुज कन्टेन्ट भन्दो रहेछ, त्यो गरेर चाहिँ हटाउनै पर्ने रहेछ।
ह्युज कन्टेन्ट।
नत्र पहिला हिरो नम्बर 1 मेरो सातौँ अपलोड, हिरो नम्बर 1 मेरो फिल्म होइन, सातौँ अपलोडमा नि 70 लाखले हेरेछु कि।
ए ए ए हजुर। ए
मलाई दर्शकहरूले त्यति माया गर्नुहुन्छ कि। लगभग लगभग मेरो फिल्मको बजेट त होइन युट्युबबाटै उठ्छ भने। अनि त्यही मेरो घर परिवारको लागि चाहिँ मैले अलिकति गल्ती गरेको जस्तो लाग्छ कि, किनभने त्यो फर्स्ट लकडाउन र सेकेन्ड लकडाउनमा मैले घरै बेच्दिएँ कि, एउटा घर 5 आना जग्गा बेचेँ।
ए हाम्रो चेकपोस्टकै?
तपाईँले देख्नु भएको छ, त्यहाँ मैले बेचिदिएँ।
हजुर हजुर,
किनभने अब लकडाउनको बेला ब्याङ्क स्याङ्क सबै बन्द थिए, सब मैले मिटर ब्याजमा पैसा उठाएँ कि, त्यो ब्लड मनी भन्छ नि।
बन्द थियो। ए
अनि म फेरि नाइ भन्नु नसक्ने, जसले पनि फोन गर्ने ओके भनेर पुगेँ। 29 जिल्लामा पुगेको छु हेर्नुहोस्, ट्रकका ट्रक सामान लिएर।
आम्मामा, त्यो बेला।
त्यो मेरो आफ्नो मोबाइल टिभीमा गएर हेर्नु पुरानो भिडियोहरू होइन, लकडाउन ताकेको सबै त्यहाँ भिडियोहरू छ।
हजुर हजुर।
मेरो टिकटकहरूमा पनि छ। म यो काठमाडौँको अपाङ्ग सङ्घहरू, यो अनाथ आश्रमहरू, वृद्धाश्रमहरू नपुगेको ठाउँै छैन,
त्यो कार्य चाहिँ अहिले पनि तपाईँको छ कि छैन?
अहिले पनि छ। म हिजो पछाडि अस्तिसम्म, हिजो पछाडि अस्ति पनि मैले होइन, म र मेरो छोरो गएर 1000 जनाभन्दा बढीलाई खाना खुवाएर आएँ।
कहाँ?
यो हाम्रो बालाजीको यो मानव सेवा आश्रम म गरिरहेको हुन्छु।
ए हजुर हजुर।
म हप्तामा एक ठाउँ दुई ठाउँ त पुगि नै रहेको हुन्छ। मेरो यो तपाईँको यो दिन्छु होइन, मलाई म्यासेन्जरमा होइन, लगभग लगभग 99% चाहिँ होइन म्यासेज के हुन्छ थाहा छ, त्यो फोटो आइरहेको हुन्छ कि, फोटो भिडियो होइन, यसो यसो पऱ्यो सहयोग पठाइदिनु भनेर।
ए हजुर। ए त्यो गर्दाखेरि तपाईँलाई फाइदा चाहिँ के छ?
अनि केही न केही मलाई
अनि एउटा समाजसेवी त तपाईँको भनौँ एउटा आत्मसन्तुष्टि त पक्कै हुन्छ।
आफ्नो त्यति नै
तपाईँले अब भनौँ न, अब पैसा त आफ्नो जान्छ, पहिला पछि त्यसलाई त रिकभर गर्नु पऱ्यो नि त।
जान्छ, त्यो हुँदैन। तर एउटा चिज के हुँदो रहेछ भने होइन, दिने मान्छे कहिले पनि सिद्धिँदैन रहेछ कि।
हुन त हो।
एउटा बुढापाकाले भन्थे, मेरो बाउले पनि त्यही भन्नुहुन्थ्यो कि, मेरो बुवा पनि मलाई त्यो गुण मेरो बुवाबाटै आयो होला कि, मेरो मम्मीबाट आयो होला कि।
ए
मेरो बुवा पनि पहिल्यैदेखि त्यस्तो कि, मेरो बुवाले कैयौँ मान्छे गाउँ गाउँबाट ल्याएर अनि काठमाडौँमा पढाउनु भएको छ कि।
ए हजुर हजुर।
मेरो मम्मीले होइन मेनुका राई भन्ने मान्छेलाई आफ्नो किडनी झिकेर दिनुभएको, मेरो मम्मीले किडनी नै निःशुल्क, मेनुका राई भन्ने भन्छ।
आमामामा, ए एकदमै एकदम बिग हार्ट तपाईँको आमा बुवा एकदमै।
मेरो बुवा मम्मी नै त्यो हुनुहुन्थ्यो होइन। त्यो भएर अनि अलिअलि मैले त्यो मेरो छोरछोरीकोलाई चाहिँ हेरिनँ कि भन्ने कहिलेकाहीँ आफूलाई गिल्ट फिल हुन्छ। तर मेरो छोराछोरी त्यस्तो छैन।
हजुर हजुर।
जस्तै मैले भने अस्ति भर्खर मेरो छोरो पनि गएको थियो भने होइन, अझ बढीलाई खुवाउनु पर्ने भन्छ क्या उसले पनि।
ए
मेरो छोरी पनि होइन पैसा छैन भन्नु है, त्यहाँ कहीँ जानु छ भने ड्याडी म पनि हालिदिन्छु भन्छ कि
भनेपछि तपाईँको फ्यामिलीमा पुरै सबैजना एकदमै ओपन हार्ट, एकदमै के बिग हार्ट भएको।
त्यो। अनि यसमा मैले फेरि गल्ती भन्न खोजेको होइन कि होइन, मेरो नराम्रो बानी भन्न खोजेको होइन कि, बिचमा मेरो एउटा नराम्रो बानी के भइदियो भने जसले त्यो भन्यो अनि म क्युआर, जब यो क्युआरको सिस्टम आयो मोबाइल ब्याङ्किङको होइन, त्यो बेला मैले धेरै पैसा सिधाएँ कि,
सिस्टम आयो। ए
तर त्यो यत्तिकै फोक्लो ठाउँमा गएर छ कि मलाई उल्लु बनाइरहेको छन् मान्छेहरूले। मैले कहिले थाहा पाएँ।
त्यसरी नपठाउनु पर्यो त, बुझेर होइन, त्यसको अनुसन्धान गरेर रिसर्च गरेर मात्र पठाउनु पर्ने हो।
जस्तै अहिले हालसालै एउटा बिर्खा बिर्खा भन्नेको केस आइरहेको छ नि, त्यो नक्कली ब्लड क्यान्सर लाग्यो भने पैसा उठाएर, त्यसलाई पनि म अगाडि दुईचोटि सहयोग गरेको छु।
हजुर। ए
यस्तो जसले फसाउँछन् क्या हो। यहाँ चाहिँ मैले नबुझिकन सहयोग गर्दा त्यो चाहिँ मेरो खराब बानी हो लाग्छ। अब मैले होइन, त्यही भएर मेरो मोबाइलमा होइन हेर्नु होला होइन, मेरोमा अहिले मोबाइल ब्याङ्किङ सेङ्किङ केही पनि छैन,
हजुर हजुर, केही पनि छैन। ए टोटल्ली बन्द गर्नुभयो अहिले।
किनभने धेरै माग्दैन हेर्नुहोस् है म्यासेजमा, 5000 हालिदिए 10,000 हालिदिए भन्छ हेर्नु।
हजुर।
अब होला भन्दा हालिदियो होइन। एउटा रमाइलो कुरा मैले कुनै कुनै इन्टरभ्यूमा भनेको पनि छु होइन, एउटा केटी थियो, त्यसलाई मैले होइन लगभग लगभग 2 वर्षदेखि सहयोग गरिरहेको थिएँ कि।
ए के सम्बन्धमा, के सम्बन्धमा?
उसको आमा एकदमै बिरामी, आमा चाहिँ बिरामी थियो कि, अनि फोटो पठाइरहने भिडियो पठाइरहने होइन, ठुलो बिरामी त्यो के के थियो त्यो त्यो म तपाईँलाई पछि आउँदा क्यामेरा त उनै देखाइदियो होला, नामै भनिदियो होला होइन।
ए सानो बिरामी कि ठुलो बिरामी? ए हजुर हजुर
अनि एक दिन मेरो लगभग यो कहिले भने लगभग 1-1.5 वर्ष भयो होला कि, मेरो साथीहरू अमेरिकाबाट आएको थियो, अनि उहाँहरूले डिस्को जाउँ भन्नुभयो।
हजुर।
म पहिला पहिला चाहिँ खुब जान्थेँ हेर्नु होइन, मैले धेरै भयो त्यो डिस्को दोहोरी यो बार सार जानु छोडेर धेरै भयो। साथीहरूले गर्दाखेरि म गएँ हेर्नु है। अनि ठमेलको त्यो के अरे त्यो चर्चित एलओडी गयौँ, सबै नाचिरहेको थियौँ गरिरहेको थियौँ होइन।
हेलो।
अनि साथीहरू सब झ्यापमा थियो, म त नखाने, म त जुसमा थिएँ। अनि मलाई देखेपछि त्यहाँ सबले नाचौँ भनेर सबले बोलाउँछ नि त। नाच्दा नाच्दै होइन एकजना मान्छे ठ्याक्क अलिकति अलिकति ग्यापमा मैले एउटा केटीलाई देखेँ, ठ्याक्कै देखेँ त्यही केटी के, त्यसको अघिल्लो त्यसको अघिल्लो दिन हस्पिटलमा औषधि नै किन्न पुगेन भनेर मैले होइन 25,000 रुपियाँ पठाइदिएको थिएँ कि।
ए ए जसले चाहिँ तपाईँले चाहिँ सहयोग गर्नुभएको थियो। ए क्युआरबाटै?
तर पुरा क्यान लिएर होइन पुरा केटाहरूसँग
आम्मामा हैट।
या रे या रे जोड लगायो कि नाची रे भनेर मैले त्यहाँ होइन कपाला समाएर सब अगाडि हान्दा मैले केटी नै छैन।
आम्मामा।
पछि केटाहरू निहुँ खोज्न आइरहेको थिएँ, केटीलाई हात हाल्छस् भनेर, अनि अलिकति मलाई देख्दा अलिकति दच्किहालेँ। पहिला पहिलाको मेरो इमेजले गर्दा अलिक मान्छे डराउँछन् क्या काठमाडौँमा चाहिँ, अब किनभने म नि 26 चोटि जेल परेको मान्छे, धेरैलाई थाहा छ जय किसन नि कस्तो छ भनेर।
हजुर हजुर।
अनि पछि जब मैले भनेँ नि त्यसपछि अनि त्यसको भोलिपल्टदेखि मैले होइन यो मोबाइल ब्याङ्किङ स्याङ्किङ सब आउट।
एउटा नराम्रोसँग त फ्रड गर्यो नि त होइन?
अनि त्यो बानी चाहिँ मेरो झुर्थ्यो कि यसमा एउटा त्यो
होइन, तपाईँ आफ्नो ठाउँमा त सही हुनुहुन्छ होइन, पछि अब एउटा विश्वास न हो होइन, विश्वासमाथि विश्वासघात गर्यो नि त होइन?
हो नि। यस्ता केटीले गर्दा, यो अहिलेको बिर्ख बिर्ख भन्नेले गर्दा ओरिजिनल बिरामीहरूले पनि सहयोग पाउँदैनन् क्या, होइन?
सब पाउँदैन हो।
त्यो हुन्छ नि त। यो बिर्ख बिर्ख भन्ने अहिले होइन चन्दा उठाएर करोडपति भने उसको ग्याङ एक एक करोडपति भने, उसको नाममा युट्युबमा हाल्ने पनि करोडपति, बिर्ख बिर्ख पनि करोडपति, खै को को मोडल पनि करोडपति रे, गायक गायिका पनि करोडपति।
ए आमामा
हामी जनता चाहिँ मूर्ख।
यसरी धन्दा गर्नेहरू धेरै छन्।
यस्तोलाई कारवाही किन गर्दैन म छक्क पर्छु कि सरकारले।
त्यही त,
भ्रष्टाचारी भनेर नेता मात्रै हुँदैन नि त, यस्ता मान्छे यिनीहरू त झन् डेन्जर हो क्या।
यो पनि भ्रष्टाचारी हो नि त।
जस्तै नेताहरूले त देश बेच्छन्, नदी नाला बेच्छन्, खुले आम गरिरहेछन्, यिनीहरू त होइन जनताको भावनासँग खेल्छन् क्या।
हो, खेल्छन् एकदमै एकदमै, हो एकदम एकदमै।
सेन्टिमेन्टल ब्ल्याकमेल भन्छु कि म यस्तालाई चाहिँ सजाय हुनुपर्छ कि।
ओके, हामी अलिकति प्रसङ्ग बदलौँ ल।
ओके,
केही दिन अगाडि मात्र अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले चाहिँ होइन हाम्रो नेपाललाई एउटा भ्रष्टाचारीको एउटा संज्ञा पनि दिएको छ।
दियो
अबदेखि नेपाललाई चाहिँ आर्थिक जुन सहयोग आएको थियो त्यो चाहिँ पूर्ण रूपमा चाहिँ बन्द गरिनेछ र नेपाललाई एउटा चाहिँ भ्रष्टाचारीको संज्ञा दिएको छ। यसको धारणा के छ?
त्यो त संसारभरै भन्छ। पहिला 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 हामी सुन्नु न, विदेश जाँदाखेरि होइन त्यो पासपोर्ट हामी विदेशकोमा जब एयरपोर्टमा झर्छौँ पासपोर्ट देखाएर नेपाल भनेपछि यस्तो माया गर्थ्यो हेर्नु है, are you from Nepal भनेर एकदमै त्यो कस्तो इज्जत गर्थ्यो क्या।
एउटा हामी नेपाली एउटा सच्चा जनता चाहिँ होइन। हो हो,
अब अहिले तपाईँ विदेश जानु होइन, एयरपोर्टमा पासपोर्ट हेरेर नेपाली भन्नु साथ होइन त्यो
हेर्ने नजरै फरक हुन्छ टोटल्ली।
कुकुरलाई बरु इज्जत होला, हामीलाई इज्जत छैन क्या। त्यो हिसाबले गर्छ क्या अहिले यही नेताहरू
यो कारण चाहिँ खास एकदमै
अधिकांश नेताहरू कोही कोही राम्रा पनि होलान्, राम्रालाई माथि आउनै दिँदैन हेर्नुहोस्।
हजुर दिँदैन। हो
अनि हामी नेपाली जनता नि यस्तो छौँ कि राम्रालाई भोटै हाल्दैनौँ कि हामी।
एकदमै मासु भातमा बिक्छ।
जसले मासु, सही भन्नुभयो, जसले मासु भात खान्थ्यो, जसले हजार हजारको पत्ता फाल्यो उसलाई भोट हाल्छौँ।
500 हजारको पेट्रोलमा बिक्छन्।
सही भन्नुभयो, मेरो भनाइ पनि त्यही हो।
हजुर
अनि त्यस्तो मान्छेलाई भोट हालेपछि अनि विश्वले हामीलाई भ्रष्टाचारीको देश भनेर, भ्रष्टाचारी मुलुक भनेर अनि भन्दैन नि त।
हो
पहिला पहिला हेर्नु रुपेन्द्रजी होइन, विदेशमा हाम्रा पुर्खाहरूले एउटा खुकुरी नजा भरमा वीर गोर्खाली भनेर इज्जत राखेको हो नि त।
एकदमै।
तर अहिले हामी अहिलेका नेपालीहरू त्यो फेसबुकमा अथवा सामाजिक सञ्जालमा होइन रकाबान राकाबान मामु लेखेर होइन सबभन्दा घिनलाग्दो कमेन्ट गर्ने नेपाली भनेर चिनिसक्यो कि
जे पाइ त्यही होइन।
के भइरहेछ कि नेताहरू पनि त्यस्तै, हामी जनता पनि त्यस्तै। हेर्नुहोस्, म त सबको गल्ती भन्छु, राम्रो मान्छेलाई हामी भोट हाल्दैनौँ।
ओके, अनि हजुर, अनि त्यही अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चाहिँ आइसकेपछि भिडियो आइसकेपछि हाम्रो काठमाडौँको मेयर जुन बालेन होइन, उहाँले चाहिँ के प्यारो प्रधानमन्त्रीजी हो है, अमेरिकाले करप्ट भनिसक्यो, इन्डियाले भिखारी भनिसक्यो होइन, चिनले मान्छे गन्दैन, मलाई मेयर हो भनेर बिर्सिनुहोस् भनेर हाम्रो प्रधानमन्त्री केपी ओलीजीलाई चाहिँ होइन भन्नुभएको।
यसमा त हामी मेयर बालेन ओलीजी
यो कुरा कतिको ठिक छ छैन, जायज छ छैन?
त्यो बालेन शाहको अन्तरात्माको पीडा बोलाएको थियो, किनभने होइन सही भन्यो नि त।
हजुर हजुर
जस्तै होइन बालेन शाह
एकदमै 3 करोड नेपालीको जनताको होइन।
एउटा मेयरसँग टक्कर लिएर बस्ने होइन क्या नेताहरूले। यो जुन अमेरिकाको राष्ट्रपतिले जुन भन्यो नि, यहाँ त हामीले इख लिनुपर्छ नेताहरूले, विशेष गरी नेताहरूले र हामी जनताहरूले पनि।
हजुर हजुर
हामीलाई कसैको भिख चाहिँदैन, हामी आफै गरेर खान सक्छौँ भने हामीले अब देखाउनु पऱ्यो नि त।
हो हजुर
अब हामी जनताले गर्छौँ भने पनि नेताहरूले वातावरण यस्तो बनाइन्छ कि हामीले गर्नै पाउँदैनौँ क्या।
हजुर
जस्तै अब तपाईँको आफ्नो फिल्ड होला, मेरो आफ्नो फिल्ड होला, उहाँको आफ्नो आफ्नो फिल्ड छ नि त। हामी आफ्नो फिल्डमा के गर्नै दिँदैनौँ कि।
हजुर
हाम्रो त यहाँ अलिकति मान्छे अलिकति युवाहरू यो देशमा बस्यो भने त होइन, यदि आफ्नो झोले झाम्टे होइन भने त लहट्न खोज्छ कि, त्यस्तो चलन छ क्या।
हजुर हजुर
जस्तै हालसालै मेरो भतिजले एउटा रङ्गी भन्ने फिल्म बनाएको थियो, यति राम्रो फिल्म थियो, सलोन बस्नेत होइन, यति राम्रो फिल्म, यति राम्रो फिल्म होइन।
हजुर सलुन बस्नेत। खास त्यो फिल्मलाई चाहिँ सो नदिएको कारण के हो? हाम्रो निर्माता पनि मिडियामै आएर एकदमै रुवाबाइस गर्नुभयो।
कारण बस्नेत परिवार, हाम्रो घरको कोही मान्छे पनि विदेश गएन कि।
ए
सोभित दाई पनि यही देशमा के गर्छु भनेर बस्यो, सोभित बस्नेत।
हजुर हजुर
जय किसन बस्नेत यही देशमा बस्यो, लड्दै पढ्दै बसिरहेको छु होइन।
हजुर
मेरो छोरी जानी बस्नेत नि यही देशमा के गर्छु भनेर बस्यो, मेरो छोरो पनि यहीँ छ, सलोन पनि यहीँ छ।
हजुर हजुर हजुर
अनि सलोन अब युवा, त सलोन बस्नेत तँसम्म यही देशमा छस्, त भाग त विदेश भनेर त लखट्न खोजेको कि। एउटा कुनै एउटा चेनले हलको त्यो एउटा मुख्य चेन QFX भन्ने छ कि, उनीहरूले विशेष गरी हाम्रो फिल्म चलाउँदैनन् कि, सोनै दिँदैन।
हजुर हजुर ए ए ए होइन, टाइम टाइममा तपाईँहरूले विभिन्न कुरामा चाहिँ भनौँ न कन्ट्रोभर्सी निकाल्ने कुरा तपाईँहरूले बोल्नुहुन्छ नि, त्यो कुराको चाहिँ इफेक्ट हो कि के हो?
मान्छे आउँदा आउँदैन क्या फेरि हुनसक्छ। म देशको बारेमा बोल्छु, मेरो फिल्म नचलाएको चाहिँ कारण त्यही हो।
हजुर हजुर।
मेरो त साह्रै सप्रिस्नी बद्री भन्ने एउटा फिल्म बनाएको थिएँ मैले पहिला,
होइन, यदि बाउले चाहिँ गल्ती गरेको छ भने त्यो चाहिँ छोराछोरीलाई त मिलेन नि।
होइन यो हाम्रो केही हलवालाहरू विदेशका एजेन्टहरू छन् जुन यो देशको नागरिक नै होइन। मैले धेरै इन्टरभ्यूमा भनेको छु होइन, मसँग च्यालेन्ज गर्छ भने तिनीहरूलाई होइन म प्रुभ गरेर देखाइदिन्छु।
हजुर।
म तिनीहरूको घर घरमा पुगेको छु इन्डियाको मेडली भन्ने ठाउँकोमा एउटा, अहिले नाम लिइनँ मैले, एउटा हलवालाहरूमध्येका मुख्यहरू के, कोही एउटा मेडली भन्नेका छ, कोही कताका छन्, यिनीहरू सबै होइन नेपाली कला संस्कृति मास्न एउटा सांस्कृतिक आक्रमण गर्न आएका पात्रहरू हुन् के।
ए
जय किसन बस्नेत त यिनीहरूको विरोध गरिरहन्छ। एउटा उदाहरण है, त साह्रै सप्रिस्नी बद्री आजभन्दा 12-15 वर्ष अगाडि होइन, त्यो बेला मेरो फिल्म 9 महिना रोकाइदिएको थियो कि।
बद्री
कारण के थाहा छ?
त्यही फिल्म।
त्यसमा मैले के देखाएको थिएँ भने जस्तै इन्डियामा हिन्दू मुस्लिम दङ्गा गराउँछ नि बेलामा नेताहरूले आफ्नो स्वार्थको लागि, कुनै दिन नेपालमा नि हुनसक्छ है, कुनै दिन नेपालमा हुनसक्छ है भनेर त्यो बेला बनाएँ मैले।
धार्मिक युद्ध जस्तै होइन?
त्यसमा चाहिँ त्यो फिल्म अहिले पनि हेर्नु युट्युबमा छ होइन, छेत्री बाहुन समुदाय र नेवार समुदायलाई भिडाउन खोज्छ क्या भिलेनहरूले। त्यसमा भिलेन चाहिँ सम्राट सापकोटा, दिनेश शर्मा, उमेश खड्का हुनुहुन्थ्यो। उनीहरूले त्यो नेताहरू हुन्छ, उनीहरू नेताहरूले छेत्री समुदाय र छेत्री बाहुन र नेवार समुदायलाई भिडाउन खोज्छ।
हजुर।
अनि बद्री भन्ने क्यारेक्टर जुन मैले गरेको छु, मैले चाहिँ त्यो योजना विफल बनाइदिन्छु क्या।
हजुर।
त्यो न्युमा मेरो सेन्सर रोकेँ के त्यसमा नेताहरू कस्तो छ नि त।
ए
अब मलाई के भन्यो थाहा छ, यसमा गल्ती के त मेरो फिल्म रोक्नलाई भन्दाखेरि होइन, नेवार र छेत्री बाहुन लड्छ भने त को रोक्ने भन्नुभयो मलाई। के जवाब हुन्छ यो सेन्सरमा? मैले 9 महिना मुद्दा खेलेको थियो फिल्ममा। यस्ता छन् मान्छेहरू।
त्यो के एकल जातिको चाहिँ ऊ हो?
जस्तै मैले बद्री बनाएपछि याद गर्नु होइन, बद्री बनाएको 1 वर्षपछि यस्तै जातीयता छेत्री बाहुन र नेवार समुदाय त जुधेन, तर सुदूरपश्चिममा 40 दिन बन्द भएको थियो, कर्फ्यू लाउनु परेको थियो, याद छ?
हजुर। ए
नेताहरूले गरे नि त, अहिले पनि गरिरहेछ नि, धर्मको नाममा जातको नाममा भिडाउनु खोज्छ नि।
एकदमै हो,
त्यो चिज मैले बद्रीमा देखाएको थिएँ कि भने मतलब होइन। अनि त्यो बेला यो के हो युएफएक्स चेनको एउटा हाकिमले मलाई के भनेको थियो भने, तेरो यस्तो फिल्म हामी हाम्रो हलमा चलाउँदैन अरे के भने मतलब यिनीहरू यो सबै यिनीहरू एजेन्टहरू होइन, विदेशी एजेन्टहरू रङ्गिला नै परेको थियो हो क्या भने मतलब एउटा त्यो। अनि अर्को कुरो कारण अब सलोन युवा मान्छे अहिलेसम्म देशमै बसिरहेछ,
एकदमै के गर्छु भन्ने लागिरहेछ।
लखट्न खोजेको हो क्या, मलाई कति लखट्न खोजे, तर मलाई दर्शकहरूले साथ दिइरहेछ, म टिकिरहेको छु क्या।
ओके।
फिल्म खेल्दा पनि सबभन्दा बढी फिल्म खेल्नेमा मै पर्छु, खेलुन्जेल होइन।
हजुर हजुर।
अहिलेसम्म ल नेपालमा सबभन्दा बढी फिल्म खेल्ने हिरोहरूमा 5 जनामा म पर्छु क्या।
यो एकदम खुसी लाग्यो।
जस्तै राय समाल दाई हुनुहुन्छ हाम्रो होइन, सबभन्दा बढी फिल्म खेल्नेमा हामी 5 जनामा म छु, राय समाल दाई, निखिल उप्रेती, विराज भट्ट, दिलीप राय हामी नै हो।
हजुर हजुर। ए हो ल ठिक छ ल।
त्यो बेला पनि दर्शकहरूको मायाले गर्दाखेरि फिल्म टनाटन थियो। अहिले लकडाउन पछि अलिकति फिल्म पाइरहेको थिइनँ, ए सामाजिक सञ्जाल मार्फत छु म।
हाम्रो देशको पूर्व राजा ज्ञानेन्द्र शाहले पनि अब समय आयो जोगाउने हो भने हामीलाई साथ दिनुहोस्, सबै देशवासीलाई आह्वान गर्नुभएको छ।
जुन हाम्रो राजा ज्ञानेन्द्र शाहले साथ दिनुहोस् भन्नुभयो नि, केमा साथ दिने हो त्यो चाहिँ खुलाइदिनु पर्यो। म चाहिँ साथ दिन्छु, म चाहिँ फेरि राजा आओस् नै भन्ने चाहन्छु
हजुर, जो जसले चाहिँ राजालाई चाहिँ सपोर्ट गर्नुभएको छ उहाँले पनि एउटा केही सन्देश छ कि तपाईँकोबाट?
साँच्ची नै। होइन, एउटा राजा आओस् भन्ने मान्छेहरूको जति पनि समूह छ नि, यिनीहरू चाहिँ मिल्नै सक्दैन कि। राजा आउनलाई गाह्रो पार्ने नै यिनीहरू नै छन् क्या। फेरि
अनि राजाले बोलिसकेपछि बाबुराम भट्टराईले चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहलाई जेल हाल्नुपर्छ भनेको छ, बोल्नु ठिक हो त नि?
एउटा कुरो अब बाबुराम भट्टराईजी अब गणतन्त्र ल्याउनुमा उहाँहरूको नि हात छ होइन, प्रचण्ड बाबुरामकै ठुलो हात छ भन्छु म। गणतन्त्रको लागि मेन हिरो भने प्रचण्डै हो होइन। अब राज संस्थामा राजा त राजा नै भइहाल्यो होइन, राजाले चाहिँ बोल्न नपाउने हो र एउटा बाबुराम भट्टराईजीले त्यो भन्दा नभनेको भए राम्रो।
त्यही त।
तर मलाई एउटा के लाग्छ भने राजाले जस्तै होइन अस्ति जुन सन्देश आयो होइन त्यो प्रजातन्त्र दिवसको दिनमा होइन, साथ त माग्नुभयो होइन, कुन तरिकाको साथ होइन, अझ खुलाइदियो भने बेस हुन्थ्यो।
अनि हाम्रो हजुर हजुर।
मलाई मेरो विचारमा के लाग्छ भने जति पनि राजा चाहिन्छ भन्ने होइन, राजावादी सङ्घ संस्था समूह अथवा पार्टी जे जे छ नि तिमीहरू मिल भने जस्तो लाग्छ कि मलाई। राजाले भन्नु खोजेको चाहिँ त्यो जस्तो लाग्छ।
ए त्यो
तर यहाँ यो राजावादी भन्नेहरू चाहिँ कस्तो छन् भने होइन, एकजना वकिल हुनुहुन्छ, मलाई मनपर्छ उहाँ मान्छे होइन, नाम नलिउँ होइन, उहाँ पनि राजा आउनुपर्छ, राजाले बोल्नु पर्यो, राजाले बोल्नु पर्यो भनेर वर्षौँदेखि भनेको थियो। जब राजाले बोल्नुभयो होइन, उहाँ फेरि आफै विरोध गर्दै हुनुहुन्छ, के को लागि आइज भने त्यो भनेर हुन्छ, यस्तो हुन्छ भनेर फेरि दिन थालेको।
ए ए ए
अनि फेरि अब अरू पनि जुन राजावादी संस्था छ नि, मान्ले तपाईँ एउटा राजावादी समूह, म एउटा राजावादी समूह, ऊ होइन, हामी आफआफै लड्छौँ क्या, यो माथि आउला कि त्यो माथि आउला कि भन्ने त्यो हुँदैन नि त।
अनि फेरि यही हजुर हजुर।
राजा चाहिन्छ भन्ने हो भने राजावादीहरू त एक ठाउँमा आउनु पऱ्यो नि।
एक ठाउँमा उभिनु पर्यो।
जस्तै राजावादीहरू जो एउटा समूह राप्रपा होइन त, राष्ट्रिय प्रजातन्त्र पार्टी, उनीहरूलाई देखिसक्दैन।
हजुर, राष्ट्रिय प्रजातन्त्र पार्टी।
फेरि राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्छेहरू यो राजावादी समूहलाई देखिसक्दैनन्। राजै चाहिन्छ भने तिम्रो राजा चाहिन्छ भने तिम्रो मिल्न त पहिला, तर मिलेर राजा आएपछि आफ्नो विचारमा जा।
जा
तर यहाँ त को भन्दा को कम छ कि, एकजुट हुँदैनन्।
पहिला एकजुट हुनु पर्यो नि त।
अनि मेरो विचारमा चाहिँ होइन, राजा आउनुको लागि होइन, त्यही जसरी गणतन्त्र प्रचण्डले ल्याउनु भयो नि, राजा ल्याउने हो भने प्रचण्डै आउनुपर्छ मेरो विचारमा चाहिँ।
अघि अनि यही कुरालाई छ नि हाम्रो प्रचण्डले पनि पूर्व राजा ज्ञानेन्द्रलाई चाहिँ लक्षित गर्दै इतिहासमा मिल्काएको तत्त्वहरू फेरि एकपटक पुनरागमन हो कि भन्ने दिवा स्वप्नमा छन्। त्यो भन्न के छ?
होइन, एउटा त्यो त्यही त मैले भनेँ नि, जस्तै होइन, यो राजावादी सङ्घ संस्थाहरूबाट मलाई आश छैन, यिनीहरू आफै जुधेर सिद्धिन्छन्। कि चाहिँ राजा आफै सडकमा आउनुपर्छ, त्यो नि जनता आउँछन्, होइन भने प्रचण्डै आउनुपर्छ, केपी शर्मा ओली नै आउनुपर्छ, शेरबहादुर देउवा नै आउनुपर्छ राजा आउनलाई।
हजुर हजुर
कि चाहिँ विदेशीहरूले हस्तक्षेप गर्नुपर्छ।
हजुर
नेपालमा जे हुन्छ विदेशीहरूले गर्दा हुन्छ होइन।
हजुर,
अनि अब जुन प्रचण्डजीले भन्नुभयो होइन, त्यसरी उ गर्न नि हुँदैन, किनभने प्रचण्डको म पनि फ्यान हुँ होइन। बुढापाकाले भन्छ नि, गु पुछेर फ्यालेको ढुङ्गा पनि काम लाग्छ अरे के अनि होइन।
एकदमै हो एकदमै
एउटा राज संस्था, एउटा यो देश बन्नमा राज संस्थाको नि एउटा ठुलो हात छ नि त होइन, पृथ्वीनारायण शाहको।
एकदमै हो।
त्यो कारणले गर्दाखेरि होइन मिलेर गइदियो हुन्थ्यो। जस्तै अहिले पनि राष्ट्रपति त छ नै होइन, राष्ट्रपतिको ठाउँमा राजै होस्।
उहाँहरूले गर्दा किन हामी नेपाली दाजुभाइ हाम्रो नेपाल देश भनेर चिनिएको छ नि त संसारभरि।
अहिले जनताहरू कुडिराखिन थाहा छ। राजाले जुन पछि त्यो ज्ञानेन्द्र राजाले पछि त्यो सत्ता हातमा लियो नि, त्यसपछि बिचमा उहाँले टेलिफोन बन्द गरिदिनु भएको थियो कि। त्यो बेला मेरो सेकेन्ड फिल्मको सुटिङ भइरहेको थियो, मलाई याद छ अहिले पनि, कर्णव्यूह मेरो सेकेन्ड फिल्मको त्यो बेला बन्द भयो।
ए हो
मेरो अर्को थर्ड फिल्म राजु राजाराम बन्ने बेलासम्म नि खुलेको थिएन, त्यो महिनौ वर्षौँ त्यो मोबाइलै सम्पर्कविहीन बनाइदिनु भयो।
हजुर हजुर।
त्यसपछि जनता तात्या हुन् कि।
ए
त्यो बेला 62-63को आन्दोलनमा म थानकोटबाट यहाँ हिँड्दै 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 कलङ्की जान्थ्यौँ। हुन त नढाँटो म ढाँट्ने मान्छे होइन, कलङ्कीको ढुङ्गाटाको ओह्रालोसम्म बाइकमा जान्थ्यो, त्यहाँबाट हिँडेर जान्थ्यो कि। 19 दिन कलङ्कीमा हामीले गरे हो क्या आन्दोलन। त्यो बेला एउटा त्यो बेला रिस्क नि मोबाइल बन्द गर्थ्यो कि।
ए हजुर। ए ए ए
र अहिले यो गणतन्त्र भन्छन् होइन, एकचोटि टिकटक बन्द गरिदिन्छु हेर्नुहोस्, गरेन, टिकटक बन्द गर्यो।
गर्यो 1.5-2 वर्ष अगाडि
अब अहिले आएर यो मिडिया विधेयकको नाममा अरू सामाजिक सञ्जाल बन्द गर्न खोजिरहेको छ।
हो।
यो जनताको अहिले उचाल्या तात्या कारण यो पनि हो क्या। एक त भ्रष्टाचारमाथि भ्रष्टाचार, करमाथि कर, जेमा पनि कर,
एकदमै
यिनीहरू मात्रै पैसा कमाउने।
हामी जनता त अन्यायमा परेको छ नि त होइन?
जेमा पनि इन्डियामा 1 लाख पर्ने बाइक यहाँ 10 लाखमा किन्नुपर्छ, इन्डियामा 5 लाख पर्ने गाडी यहाँ 60 लाख तिर्नुपर्छ।
अनि
ठिक छ, हामीले तिरिरहेको छौँ, त्यो तिरेको करले के एउटा देश विकास त हुनु पऱ्यो होला नि त, गर्दैनन्। त्यो भएर होइन अधिकांश मान्छेले चाहिँ
सबै कमिसनको खेल।
त्यही भएर अधिकांश मान्छेले चाहिँ राजा आओस् भन्नेमै पुगिसकेको छ। म त राजाले आह्वान गर्यो भने होइन, जहाँ भने त्यो मध्यरात 2 बजी आइयो भने नि टाउकोले टेकेर जान्छु कि। तर होइन यो राजावादीहरूले बिगाऱ्यो क्या।
हजुर हजुर।
कति संस्थाहरू राजावादी समूहहरू कस्तो राम्रा पनि छन् कि, तर अधिकांश चाहिँ जुध्छन् के। म फेरि अधिकांशलाई म पर्सनली पनि चिन्छु कि। अनि म के भन्छ भने जस्तै मैले तपाईँ कहाँ गएँ अनि उसको बारेमा कुरा होइन, तपाईँ के त्यो यस्तो हो, त्यो फलाना ढिस्कानो भन्छ होइन।
एकले अर्काले कुरा काट्ने।
अनि त्यहाँ गएर भने अनि यो रूपेन्द्र ग्याङ कस्तो भने यस्तो हो के के भन्छ भन्छ होइन। अनि मनमा सोच्छु यिनीहरूको केही हुँदैन, यिनीहरू जस्ट भाइरल हुन लागेका राजाको नाममा। जसरी राप्रपाले राजाको नाम लिएर भोट लिन्छ भन्छ नि, त्यो अरू समूहहरू पनि होइन अधिकांश सबै होइन, एकदमै राजै चाहियो भन्ने मान्छेहरू पनि टन्नै छन् के। छातीमा राजाको फोटो खोपेर हिँड्ने मान्छे देखाएको छु मैले, तपाईँले पनि देख्नु भएको होइन, त्यस्तो नि छन्।
छ। हजुर हजुर, देखाएको छु।
तर राजाको नाममा बोलेर भाइरल हुने मान्छेहरू पनि छन् कि। अहिले सामाजिक म अहिले त मिडियामा पनि छु नि, मैले सुरुमै भनेँ नि, यहाँ सबै होइन कहाँ चाहिँ ताली आउँछ त्यहाँनिर बोल्न आउने कि, बगा खोलामा त्यही गतिमा जाने कि।
हजुर।
म चाहिँ फेरि उल्टो छु, फेरि म सत्य बोल्ने होइन, त्यही भएर कहिलेकाहीँ गाली खान्छु नि त म, होइन।
हजुर हजुर।
त्यस्तै छ।
त्यो गाली पनि एउटा माया नै हो नि होइन?
त्यो गाली गर्नु नि त हेर्न आउनु पऱ्यो मलाई, होइन हेर्नु पऱ्यो।
त्यही त एकदमै। ल फेरि
गाली त झन् मलाई झन् ठुलो माया भन्छु कि म।
एउटा हामी गेम खेलौँ है।
खेल्नु
कुरा यो एउटा सामान यो होइन, यसमा म केही क्लुहरू दिन्छु, तपाईँले त्यो नहेरिकन चाहिँ फोटो छ होइन, नहेरिकन तपाईँले भन्नुपर्छ, ठिक छ?
के फोटो छ यसमा, फोटो छ यसमा, अलिकति यहाँबाट देख्ने कागज राख्नुपर्छ नि, देखिँदैन।
देखिन्छ र?
त्यही त यहाँबाट देख्ने कागज राख्दै भने
देखिँदैन होला। ए ल ओके। एकजना हाम्रो नेपालमा त थुप्रै राम्रो राम्रो मेयरहरू हुनुहुन्छ होइन, त्यसमध्येमा एकजना मेयर
मेयर त नेपालभरि छ,
छ।
राम्रो मेयर त्यसमध्येमा राम्रो मेयर भनेपछि त मेरो विचारमा मलाई फेरि 3-4 वटा लाग्छ।
त्यसमध्येमा अलि राम्रो मेयर। हजुर,
एक नम्बरमा बालेन शाह लाग्छ, बालेन शाह हो।
अरू?
मलाई अर्को मनपर्ने हर्क साम्पाङ पनि छ मलाई एउटा। अनि हाम्रो चितवनको के अरे रेणु दाहाल पनि मनपर्छ।
गोपी हमाल भयो, धनकुटा होइन, एकजनाको मात्रै छ।
ए गोपी, यसमा एकजनाको फोटो छ कि कतिजनाको छ? सबभन्दा राम्रो मेयर होइन त बालेन शाह नै होला मेरो हो।
हजुर, 100% हुन्छ।
हेरौँ,
ल ओके, हुन्छ।
जय बालेन शाह।
यहीँ पछाडि
अर्को के
एकजना पुराना हास्य कलाकार।
पुरानो हाँस्य कलाकार
हजुर,
चर्चित
यो चाहिँ मैले क्लु नदिएको है फेरि।
पुरानामा मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, सन्तोष पन्त कसै भन्ने छ, अलिकति खुलो दिनु न।
हजुर, धेरै हुनुहुन्छ नि होइन?
पुरानामा त्रिदेव ब्रह्मा विष्णु महेश्वर चाहिँ उहाँहरू हो, मदन कृष्ण दाई, हरिवंश दाई, सन्तोष पन्त दाई, तिनजना।
हो, एकदमै एकदमै सही भन्नु। ल तीमध्येमा एकजनामा हो ल।
हरिवंश दाई होला जोडीमा हो कि
ल जोडीमै होला।
हरि दाई होला कि मदन दाई हो? कीर्तिपुरमा छौ, कीर्तिपुरमा भए हिसाबले होइन मदन कृष्ण श्रेष्ठ होला।
दुई ल, दुईजनामा एकजना ल। ल फोटो हेर्नु त। ओ
ओ मिलेछ।
ल नेक्स्ट है।
मदन दाईहरूले अलिकति भनिदिइहाल्नु होइन, मदन कृष्ण श्रेष्ठ दाई र हरिवंश दाईको होइन पहिला पहिला मैले फिल्म खेल्दाखेरि होइन इन्टरभ्यू पहिला पहिला, अब अहिले जस्तो मिडिया थिएन, त्यो बेला पत्रिकामा भन्थ्यो होइन।
हो।
अनि कलाकारितामा लाएर तपाईँको एम चाहिँ के हो, उद्देश्य के हो, अन्तिम बिन्दु टाइपको सोधेको थियो होइन। जुन दिन मलाई मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले उहाँहरूको फिल्म अथवा सिरियलमा खेलाउँछ त्यो दिन मैले फिल्म लाइनबाट सन्यास लिए पनि फरक पर्दैन भनेको थिएँ। उहाँले मलाई बिचमै बोलाइदिनु भयो क्या।
ए ए
म रात भन्ने फिल्मको सुटिङमा थिएँ आजभन्दा 12-15 वर्ष अगाडि। पोखरामा ट्याक्क हरिवंश दाईको फोन आयो, मलाई नम्बर थाहा थिएन। हेलो को बोल्नुभयो भने मैले म हरिवंश आचार्य बोले भने, अनि मैले म पनि मदन कृष्ण श्रेष्ठ बोले भन्ने जेसिया भन्ठाने नि मैले साँच्चीकै हरिवंश दाई हुनुहुँदो रहेछ होइन। अनि उहाँले मलाई पाठशाला भन्ने फिल्म खेलाउनु भएको थियो होइन। एकदम नजिकबाट चिन्छु उहाँहरूलाई म होइन।
हजुर
मदन कृष्ण दाई अझ एकदमै होइन एकदम सफ्ट हार्टेड होइन, एकदमै हरि दाई पनि त्यस्तै, मदन दाई पनि त्यस्तै।
हजुर हजुर,
अनि देशलाई माया गर्ने मान्छे, तर आजकल उहाँहरूलाई बदनाम गराउन खोजिरहेछन् कोही कोही मान्छेले होइन।
खोजिरहेछ। हो हो एकदमै।
म अस्ति 1-2 महिना बाहिर भएर बोल्न पाएको थिइनँ होइन। कुनै दिन, अब कुनै दिन होइन, आज भोलिमै होइन उहाँहरूको सपोर्टमा खुलेर आउने बेला छ।
ओके ल नेक्स्ट एकजना हाम्रो नेपाली चलचित्रका नायक,
अब को छ नेपाली चलचित्रमा थुप्रै नायक छ
ल उहाँ अलि पुरानो।
पुरानो चर्चित।
एकदमै।
पुरानोमा नेपाली फिल्मको पिलर भनेको राजेश हमाल, शिव श्रेष्ठ, भुवन केसी हो।
ल तिनजनामा एकजना। किन टाइम वेस्ट गर्ने?
मेरो संसारमा सबैभन्दा मलाई मनपर्ने हिरो भनेको राजेश हमाल। म विदेशी फिल्म पनि हेर्छु होइन, विदेशी फिल्म पनि हेर्छु, हलिउड, बलिउड, कोरियन, सोरियन, फ्रेन्च सबै हेरेर आउँछु होइन।
ल
नेपाली त हेर्ने नि भएँ, तर मलाई होइन वर्ल्डमा सबैभन्दा मनपर्ने हिरो राजेश हमाल, त्यसमै मैले जुवा खेलेँ
ल ओके, ल फोटो हेर्नु। ल एकदमै एकदमै।
हो रहेछ। महानायक राजेश हमाल दाइ नमस्ते, तपाईँको फिल्म आउँदैछ, उहाँको फिल्म आउँदैछ नरसिंह अवतार, सबले हेर्नु होला।
ल नरसिंह एकदम ओके। ल छ एकजना देशका ठुलै नेता,
अरू छ कि छैन? छ। पुरानो कि नयाँ पुस्ताको?
पुरानो।
उहाँ हाम्रो यही क्षेत्रबाट नै उठ्नु भएको थियो पहिला होइन, यही क्षेत्रबाट उठ्नु भएको थिएन पुरानो।
मैले बुझेँ तपाईँले भन्नुभएको।
मैले प्रचण्ड भन्नु खोजेँ
ए होइन होइन,
किनभने कीर्तिपुर थानकोटबाट पहिला उठायो नि त, दुईचोटि उठ्नुभयो, एकचोटि भयङ्कर भोट ल्याएर हार्नुभयो, ए जित्नुभयो, एकचोटि भयङ्करै भोट नल्याएर हार्नुभयो फेरि।
हो हजुर एकदम। जित्नु पछि त हार्नुभयो।
केपी शर्मा ओली प्रधानमन्त्री यो लेभलको कि अझ बिचमा यही लेभलको?
त्यही लेभलको हो।
प्रचण्ड होइन भनेपछि कि शेरबहादुर देउवा कि केपी ओली,
दुईजनामा एकजना
दुईजना एकजना।
छान्दाखेरि
त्यसपछि अब अहिले प्रधानमन्त्री केपीजी नै हुनुहुन्छ, त्यही राख्नुभयो क्या?
अलिकति।
अलिअलि मनको कुरा सुन्दै शेरबहादुर देउवा भनेर
त फोटो हेर्नु न एकचोटि।
ए हो रहेछ। मैले मनको कुरा किन सुन्ने भनेर थाहा छ?
म अलिकति फास्ट बोल्छु, मैले बोलाए नि कति ठाउँमा बुझ्दैन अरे के। तेरो स्वर र शेरबहादुर देउवाको स्वर एउटै छ भन्थ्यो कि मलाई। अलिकति हाम्रो सुग्या स्वर पनि छ नि त।
सुकिया सर।
अनि त्यही मलाई अलिकति केपी शर्मा ओली अहिले लेटेस्ट प्रधानमन्त्री भएर त्यो राख्नुभयो भने त्यो बनाएको थिएँ, तर मनको कुरा सुन्छु भनेर भने ठ्याक्कै मिल्यो।
ल छ छ छ, अरू एक दुईवटा बाँकी छ, त्यसलाई चाहिँ एकदमै हो।
हजुर अर्को पनि छ, अहिले शेरबहादुर देउवै हुनुहुन्छ कि
फोटो हेर्नु न। ल एकजना द्वन्द्व निर्देशक, फाइट डाइरेक्टर,
पुरानो कि नयाँ?
पुरानो
हाम्रै छिमेकी होला त्यसो, राजेन्द्र खड्की।
वान सटमा। ल फोटो हेर्नु न, के छ टाइम टाइममा तपाईँहरूको बिचमा वार परेर हुन्छ, के छ होइन पर्सनली रूपमा कस्तो छ तपाईँको रिलेसन?
ओ बाबा हुन्छ, मलाई एकदमै मनपर्ने मान्छे, भयङ्कर राम्रो छ। म उहाँको भयङ्कर ठुलो फ्यान।
राम्रो छ नि? हजुर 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 हजुर।
बिचमा एउटा लफडा चाहिँ परेको हो होइन, त्यो हाम्रो मिलिसक्यो। किनभने रायन दाईले जहिले पनि भुवन दाईको फ्यान भन्नुहुन्छ नि ड्रेसअपमा होइन।
अँ अँ
म पनि होइन भुवन दाईको पनि हो, तर म भुवन दाई भन्दा पनि ड्रेसअपमा फ्यान चाहिँ म होइन रायन दाईको। मैले प्रायः चाहिँ होइन बुट टाइपको लाउँछु कि म, डिङ्गो होइन।
ए अँ बुट। हजुर हजुर हजुर।
रायन दाई र मेरो बुटको कलेक्सन एकदमै टन्नै छ। म रायन दाईबाट सिकेँ, सायद रायन दाईको भन्दा बढी मेरै होला साँच्ची नै।
ए हजुर हजुर।
कुनै दिन मेरो घरमा बोलायो भने म देखाउँछु।
ल
मलाई त अलि अड लाग्छ कि म मेरो जुत्ता सबै बेच्ने भने एउटा राम्रै घर बन्छ होला, तर म प्रायः लाउँदिनँ। हेर्नु जस्तो मान्नु मैले जुत्ता लगाइरहेको छु नि, त्यो जुत्ता मैले लगभग एक महिनादेखि ननस्टप लगाइरहेको छु।
ए अँ अँ
म एउटा जुत्ता एउटा कहिलेकाहीँ डिङ्गो लाउँछु, त्यो डिङ्गो नचाहँदै उन्जेलसम्म लगाइरहन्छु क्या।
अँ जुत्तामा चाहिँ सोकिन हुनुहुन्छ?
अझ स्पोर्ट्स सुज लगाइ जुत्ता कलेक्सन गरेर मसँग एउटा 3.5 लाखको डिङ्गो समेत छ, अमेरिकाबाट ल्याएको।
आम्मामा, 3.5 लाखको। ए
मैले त्यो मोबाइल टिभीको भिडियोमा राखेको छु पहिला, त्यो हेर्नु होला। म रायन दाईको चाहिँ एकदमै एकदमै ठुलो फ्यान।
हजुर।
बेला बेलामा चाहिँ पर्छ उहाँको र उहाँ पूर्व म पश्चिम, तर म एकदम मान्ने मान्छे। मलाई होइन फिल्ममा मेरो फर्स्ट फिल्म मन, सेकेन्ड फिल्म कर्णवीर। म रायन दाई फेरि अर्को गुरु होइन, मेरो फिल्ममा मात्र गुरु होइन कि रियल गेममा नि गुरु के। म नि के क्वेसन गराएको थिएँ हो, उहाँ पनि के क्वेसन गराएको थियो, उहाँ मभन्दा सिनियर होइन।
हजुर।
अनि मेरो फर्स्ट फिल्म मन कर्णवीर मैले जति फाइट देखाउन सक्थेँ मलाई फाइट डाइरेक्टरले गराएन कि। म ब्ल्याक बेल्ट हुँ, म मन खेल्ने बेला ब्ल्याक बेल्ट म सेकेन्ड डान लिइसकेको थिएँ।
ए ए त्यो बेला हजुर।
मन खेल्ने बेला आज 23-24 वर्ष अगाडि
तपाईँको फर्स्ट फिल्म हो नि मन, होइन?
मनमा नि मलाई फाइट खेल्न दिएनन्, किन म आफै बुझ्दिनँ क्या।
ए किन लभ स्टोरी फिल्म भएर हो कि?
होइन लभ स्टोरी भयो नि फाइट त थियो नि त, तर म जुन रेसियोमा किक हान्न सक्थेँ त्यो बेला फेरि एउटा प्लस के थियो भने होइन, खासै राम्रो त्यो जस्तै त्यो बेला इन्डियामा अक्षय कुमार अजय देवगनहरूको किकको हामी खुब तारिफ गर्थ्यौँ क्या, सुनिल सेट्टी त्यो टाइपको किक हान्ने मान्छे आइसकेको थिएन क्या।
अँ अँ हो हो अँ ए
पछि मनभन्दा चल्नुभन्दा एक वर्ष अगाडि निखिल उप्रेती आयो बरु।
ए ए
त्यो बेला मेरो उद्देश्य चाहिँ के भने होइन, ए त म जतिको किक हान्ने हिरो नेपालमा छैन है भन्ने परेको थियो नि त, त्यो चिज मलाई गराइदिएन क्या। अनि राजु राजाराम मेरो तेस्रो फिल्ममा रायन दाई थियो कि फाइटर, उहाँले मलाई उन्नी सोन्नी मेरो जिम्नास्टिकहरू त्यो ह्यान्ड स्प्रिङहरू सबै युज गराउनु भयो कि त्यो नारायण दाईले।
ए ए रायन दाइले।
जबकि त्यसमा शिव दाई, भुवन दाई, राजेश दाई पनि हिरो थियो होइन, उनीहरू तिनजना राजु राजा राम बाघ, म चाहिँ राजु राजा राम नै थिएँ कि फेरि म उहाँहरू तिनजनाले पालेको, म चाहिँ डमरू।
हो तिनजना। अँ ए अँ
मलाई राजेश दाईलाई पुरा मुखा फोर्सवाला हान्नुभयो, फाइट गराउनु भयो, मलाई चाहिँ उन्नी सोन्नी त्यो के।
अँ त्यो फिल्ममा।
अनि फेरि अनि त्यसपछि राजु राजारामको बाट मेरो यति फ्यान बढ्यो कि होइन, त्यसमा रायन दाईको ठुलो हात छ कि।
ए हजुर हजुर।
किनभने म जिम्नास्टिक गर्न सक्थेँ, म ब्याक गर्न सक्थेँ, फ्रन्ट गर्न सक्थेँ, त्यो मेरो अगाडिको दुइटा फिल्ममा गर्नै दिएन क्या फाइटर।
अँ
किनभने त्यो मन र कर्णवीरको प्रड्युसरै म आफै हो फेरि।
अँ हो थाहा छ।
मैले भने दाइ म यो गर्छु नि, अँ पक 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 भन्दा भन्दैन सुटिङै सिद्धियो कि। मलाई किन गराएन त्यो दुइटा फिल्ममा होइन, म छक्क पर्छु कि अहिले पनि।
अँ अँ सायद त्यो फिल्ममा नै तपाईँको चाहिँ त्यो राखेको भए अझै केही हुन्थ्यो होला कि होइन?
म हुन्थ्यो नि त्यतिको। जस्तै राजु राजाराम त अझ मनभन्दा लगभग 4-5 वर्ष पछाडि बनायो नि त। 4-5 वर्ष अगाडि नै राजु राजारामको टाइपको फाइट आयो भए ओ जय किसन खतरा फाइटमा भन्ने हुन्थ्यो नि त।
हो।
अनि मेरो फाइटको स्किल निकाल्ने मान्छे रायन दाई एकदम मनपर्छ मलाई। अलिक बेला बेला विवादमा उहाँ नि आइरहनुहुन्छ, अहिले पुण्य गौतमसँग चलिरहेको छ क्या।
ल ओके, एकजना फेरि अर्को नेक्स्ट है।
मैले पल्टाएँ
ए हुन्छ, हेर्नु न फोटो हेर्नु। अँ ल अर्को।
हेरिसकेँ मैले,
अँ ल एकजना चाहिँ हाँस्य कलाकार,
पुरानो कि नयाँ त्यही सोध्छु म।
उहाँको चाहिँ धेरै पुरानो पनि होइन नयाँ पनि होइन, बिचको।
बिचको
हजुर।
फिल्मकै कि सिरियलतिर?
अहिले आएर उहाँ फिल्ममा आउनुभएको छ।
हास्य कलाकार धेरै छ क्या नेपालमा, यहाँ म ठम्ब्याउनै गाह्रो भयो।
हजुर।
अहिले मैले मदन दाई हरिदाई त चिनिहालेँ, बिचको फिल्ममा भर्खर आउनुभयो।
बिचको फिल्म कमब्याक फिल्ममा चाहिँ अहिले
ए कमब्याक भनेपछि अलिअलि याद आयो, धुर्मुस होला।
100%।
कमब्याक भनेपछि त्यस्तो लाग्यो
ल फोटो हेर्नु न एकचोटि।
हो रहेछ।
ओके ल सबै कुरा यार
यो म त 100% मिलाएको छु यार। के मलाई योपालि गाह्रो पऱ्यो किनभने अब थुप्रै छन् हाँस्य कलाकार, कति छन् यो कमेडी च्याम्पियन यसले गर्दा कति छ नि त।
थुप्रै छन्। हो हो हो, कमेडी क्लब होइन? हो हो।
अनि त्यसो यो चाहिँ तुक्का हाने मिल्यो किन कमब्याक त जितुहरूको पनि थियो, अझ छ पाइन्छ
ल अब लास्ट हो एकजना चलचित्रका नायक,
नायक। त्यही फेरि मेरो प्रश्न, पुरानो कि नयाँ?
उहाँ चाहिँ अलि त्योभन्दा अलिक पछि, उहाँ पनि बिचको भनौँ न।
बिचको म सर नायक धेरै धेरै छन्।
हजुर,
म आउनुमा नाम त अलि जान्छ।
उहाँ प्रायः हाम्रो पछिल्लो समयमा चाहिँ अलिकति कमेडी प्लस एक्सनमा चाहिँ उहाँ चाहिँ
अहिले पनि हुनुहुन्छ?
अहिले पनि हुनुहुन्छ।
फिल्म खेलिरहनु भएको छ? मेरो ब्याचका मान्छेहरू त सबै विदेश गइसक्यो त यार।
कोही कोही त होला नि त। फोटो अलि माथि त्यो क्यामेरामा देख्नुपर्छ।
अहिले पनि खेलिरहनु भएको छ?
केही क्लुहरू चाहिन्छ?
अलिकति किन पाउनु है। म सरमा त को छ र, मभन्दा म आउने ब्याचमा 58 साले ब्याचमा म एक्लै हो। त्योभन्दा अगाडि बरु दिलीप रायमाझी, सुशील छेत्री, उत्तम प्रधानहरू हुनुहुन्थ्यो।
सुमन सिंह होइन,
सुमन सिंह चाहिँ मभन्दा पछि हो।
पछि होला।
दिलीप, सुशील, उत्तममा त होइन,
होइन,
उनीहरूभन्दा पछि।
सँगसँगै भनौँ न।
एक्सनमा राम्रो हुनुहुन्छ?
एक्सनमा, डान्समा।
एक्सन र डान्समा मल्टी ट्यालेन्टेड हिरो अलिकति कम छ नेपालमा।
हजुर हजुर।
त्यसमा एउटा दिलीप रायमाझी पनि पर्छ। दिलीप रायमाझीलाई म अलराउन्डर एक्टर भन्छु कि, एउटा म पनि हो, किनभने म डान्स पनि गर्छु, फाइट पनि खेल्छु।
हजुर हजुर।
अब एक्टिङमा त 12-15वटा त एवार्डै छ घरमा होइन, बेस्ट एक्टरको।
हजुर हजुर। हजुर, केही कुरोहरू चाहिन्छ
डान्स पनि गर्ने, फाइट पनि खेल्ने भनेपछि म छु कि।
गर्ने?
अब म सरैमा एउटा आर्यन सिग्देल पनि छ, अब उसको फाइट त्यति छैन, ऊ त रोमान्टिक हिरोमा हो।
छैन होइन, रोमान्टिक हिरो हो।
अलिकति एउटा क्लु चाहियो। हाइट कतिको छ, लम्बो छ कि मेरो हाइटको हो कि?
जस नेपाली हाइट ठिक छ, फिल्म खेल्न पर्फेक्ट।
अझ म झुक्की त्यसो भयो। एक्सन पनि डान्स पनि भनेपछि एउटा क्लु लास्ट पनि मिलाउँ भने
उहाँ चाहिँ हाम्रो भनौँ न सोसियल मिडियामा छाइरहनुहुन्छ।
सोसियल मिडियामा छाउने त एउटा मै छु होइन। पुण्य गौतम भन्नु भने ऊ हिरो होइन,
अब होइन होइन
पुण्य गौतमले फिल्म खेलेको चाहिँ पुण्य गौतम होइन होइन।
होइन होइन,
सोसियल मिडियामा छाउने त को छ, म बाहेक को छ? को छ यसमा चाहिँ मैले पास गरेँ किनभने मनमै आएन कि कोही पनि।
पास हो। ल फोटो हेर्नु, आफ्नै भन्नलाई पनि यार
अनि मैले भनिरहेको थिएँ त यो त मै हो भनेर।
होइन। तर तपाईँले त्यो ग्यारेन्टीको भन्नु भएन नि त, म पनि बन्न सक्छु भनेर भन्नुभयो नि त, तर मै हो भनेर त भन्नु भएन।
अनि मैले चाहिँ के भने, ए यो गर्ने कि दिलीप रायमाझी हो कि त मै हो भनेको थिएँ मैले। मैले होइन गर्नुभयो। त्यसपछि मलाई अलिअलि दिमागमा चाहिँ आएको थियो कतै,
अनि त्यत्रो क्लु दिँदाखेरि त तपाईँले भन्न सक्नुपर्ने हो नि त।
तर मैले धेरैचोटि यतिको हुने त सामाजिक सञ्जालमा छाउनी पनि मै हुँ, त्यो नि बनाएको थिएँ मैले।
हो, अनि मैले क्लु दिएको थिएँ नि त तपाईँलाई। ल यो सेगमेन्टमा पनि तपाईँले चाहिँ झन्डै झन्डै 95% ल्याउनु भयो, त्यही 99% होइन।
होइन 99% हो, एउटा मात्रै नमिलेको।
यसको उपलक्ष्यमा हाम्रो किर्तिपुर स्थित हाम्रो ओम ग्लास ट्रेडर्सबाट यो एउटा टोकन अफ लभ।
ए ल धन्यवाद उपेन्द्र पोडकास्ट।
हजुर,
ल किर्तिपुरको ग्लास रे।
ल पछाडि पनि एउटा छ, पढेर सुनाइदिनु अनि त्यसको पनि केही एन्सर है
जयकिसन बस्नेतको फ्युचर प्लानिङ के के छन् रे? जयकिसन बस्नेतको फ्युचर प्लानिङ, मेरो फ्युचर प्लानिङ, म खासमा फ्युचर कहीँ पनि नहेर्ने मान्छे हो उपेन्द्र।
सर्टकटमा। हजुर
म वर्तमानमै रमाउने मान्छे हो।
हजुर
म भूतकाललाई पनि हेर्दिनँ, पहिला के के भयो भनेर होइन, भविष्यमा मेरो के होला भनेर सोध्दिनँ।
हजुर हजुर
म वर्तमान चाहिँ राम्रो बनाउने मान्छे, राम्रो होस् होइन, खाना लाउनकै लागि कसैलाई हात फैलाउन नपरोस् भन्ने चाहने मान्छे।
हजुर।
भविष्यमा के होला मेरो प्लानिङ केही छैन, खासै केही छैन।
केही छैन, सोसियल मिडियामा छाइराख्ने, फिल्म पनि खेलिराख्ने।
जस्तै सोसियल मिडियामा नि जस्तै अब यहाँबाट हटी, यहाँबाट मानिलियो फ्लप हुँदै गई होइन, सोसियल मिडियामा त चलुन्जेल न हो, यहाँबाट गयो भने त्यसपछि नि अर्को भगवान्ले केही न केही बाटो दिन्छ कि फेरि नयाँ प्लेटफर्ममा समाउँछु।
हो ल,
जस्तै टिकटकमा लाइभमा बसेर मान्छेले करोडौँ कमाउँछ, कसलाई के थाहा थियो?
हो।
पुण्य गौतम लाइभमा आयो 2500, 2600, 2700, 2800 करोड थाल्यो, के रहेछ भने हेर्नु कहाँ पैसा आउँदो रहेछ। आएर लाइभ आइदियो, टन्नै कमाएर कैयौँ अनाथ आश्रम बनाइदिएँ, कैयौँ वृद्धाश्रम बनाइदिएँ होइन।
हजुर हजुर
म चाहिँ भविष्यमा त्यही हो, भगवान्ले होइन खाली हात नराखोस् मलाई, मलाई राख्दैन राख्दैन, दिने मान्छेलाई दिँदो रहेछ क्या।
हजुर, हो हो, दिने मान्छेको हात कहिले पनि खाली हुँदैन। ल, मसँग केही चर्चित व्यक्तिहरूको फोटो छ होइन, एकदमै वान वान सेन्टेन्स मात्रै ल, होइन चिन्नु पर्दैन, म फोटो देखाउँछु, उहाँहरूको बारेमा चाहिँ एक एक लाइन मात्रै है, धेरै चढाइबढी नगर्नु ल, ठिक छ।
फेरि चिन्नु पर्ने। ए
ल,
उहाँ त्यो अहिले भर्खर एउटा विवाद पनि पर्नु भएको थियो, कुमार सागर होइन,
उहाँ चाहिँ पढ्नुभएको होइन, उहाँको गानाले लिएर
त्यही त उहाँको कारणले लिएर कुमार सागर एकदमै एकदमै के भन्छ नि त्यो अर्कै भिन्न, उहाँको गीत सुन्दा त भिन्दै भाइब आउँछ कि, मलाई मनपर्छ उहाँको
एकदमै एउटा मेडिटेसन गर्ने टाइपको म्युजिक छ नि त।
एकदमै त्यो हावाको लहर जस्तै त्यो सुन्दा पनि त्यो आनन्द लाग्ने कि।
हजुर,
तर एउटा म सेक्रेट कुरा चाहिँ के भन्छु भने होइन, कुमार सागरको गीत मैले पहिलेदेखि सुनिरहेको छु, तर उहाँ नै मान्छे हो भनेर थाहा पछि विवादपछि यो हाम्रो सजन श्रेष्ठ, यो विवादले गर्दाखेरि त्यो उहाँको गीतमा मैले कति टिकटक पनि बनाएको छु, कैयौँको टिकटकमा, तर कुमार सागर भने उहाँ नै हो भने मलाई थाहा थिएन।
हजुर हजुर हजुर, ए हजुर हजुर,
यो विवादबाट थाहा भयो, एकदमै राम्रो सिङ्गर मान्छु म उहाँलाई।
थाहा थिएन। हजुर, ल ल, नेक्स्ट।
कुलमान घिसिङ एकदम हामीलाई होइन यो भ्रष्टाचारी नेताहरूको चङ्गुलबाट एउटै चिजबाट मात्र भए पनि छुटाउने मान्छे, 18 घन्टा 20 घन्टा 22 घन्टा लोड सेडिङ हुँदाखेरि होइन उहाँले मुक्त गराइदिनु भयो क्या।
लोड सेडिङमा हामी खेपेर आएको मान्छे उहाँले चाहिँ उज्यालो नेपाल बनाइदिनु भयो।
म एकदमै उहाँलाई मेरो लाइफ कहिले पनि भेट भएको छैन होइन, उहाँलाई भेट्यो भने म खुट्टै समाएर धन्यवाद दिन्छु, उहाँको कारणले हो क्या।
हजुर, ओके, ल नेक्स्ट।
राजा ज्ञानेन्द्र शाह होइन, उहाँ फेरि एकचोटि आउनु जरुरी छ। राज संस्था नेपालमा चाहिन्छ भन्ने एकदमै महसुस भइरहेछ।
हजुर,
एकदमै नेपाललाई माया गर्ने मान्छे, गणतन्त्र आउँदा पनि अरू देशमा जस्तो राजाहरू अन्त गरेर बसेनन्, उहाँ राजा चाहिँ होइन आफ्नै देशमा बस्छु भनेर होइन हाम्रो बस्नेत परिवार जस्तै
हजुर, ल ओके नेक्स्ट।
उहाँ नेता हाम्रो रासोपाको होइन सुमना श्रेष्ठ होइन, त्यो चिनिरहेको छु मैले।
हजुर हजुर हजुर,
रासोपामा दुईचोटि सत्तामा आउनुभयो होइन, अलिकति केही गर्ला कि जस्तो लाग्यो मान्छे चाहिँ उहाँले।
सबैले आश गरेका छन् होइन।
अरू त खोकन दास मात्रै हुन्, त्यो के अरे सामाजिक सञ्जालमा त्यो के के त्यो मुख छाड्न सिकाउने मात्रै हुन्, तर रासोपामा एकदम उहाँ मलाई राम्रो लाग्छ। रासोपाको एकजना मान्छे हुनुहुन्छ कि उहाँ पहिला त्यो अनुशासन विभाग के केमा हुनुहुन्थ्यो, एकेमणि नेउपाने
हजुर हजुर हजुर,
वकिल हुनुहुन्छ उहाँ होइन, उहाँ पनि मलाई एकदम मनपर्छ, इमान्दार मान्छे हो क्या, त्यो मध्येमा एकदम मन परेको मान्छे।
Okay next.
Harka Sampang चाहिँ एकदम होइन काम गर्नुपर्छ भन्ने मान्छे कि।
ल,
यस्तै प्रधानमन्त्री अरू पनि छ, जस्तै उहाँ प्रधानमन्त्री भयो भने तपाईँ हामीलाई काम लाउँछ भने त्यसमा, किनभने नेपालमा जनतासँग एउटा केही श्रम गर्नुपर्छ क्या।
एकदमै उहाँ जस्तो मान्छेहरू एकदमै एकदमै
त्यो म पनि एकदम श्रम गर्नुपर्ने मान्छे, म उहाँसँग भेट पनि भएको छ मेरो है।
श्रम बिना देशको विकास सम्भव छैन।
म एकचोटि उहाँलाई, उहाँ यति मनपर्ने मान्छे होइन, म धरान पुगेर भेटेको छु उहाँलाई।
ओ ल,
उहाँ पनि एकदमै होइन देशमा के गरौँ भन्ने महावीर पूर्ण होइन त, एकदमै होइन नेताहरूले साथ नदिए नि जनताले चाहिँ साथ दिएको छ है उहाँलाई।
एकदमै हजुर हजुर,
उहाँलाई चन्दाहरू आह्वान गर्दाखेरि होइन उहाँलाई करोडौँ अर्बौँ उठ्छ उहाँले होइन, जनताले नै उहाँलाई चलाइदिइरहनु भएको छ होइन।
राष्ट्रले चिन्न नसकेको व्यक्ति हो एकदमै हो।
तर जनताले चिने हो क्या उहाँले, खै के के त्यो अनुसन्धान गर्ने बेला होइन राष्ट्रले बजेट नछुटाएपछि उहाँले चन्दाको आह्वान गर्नुभयो, जनताहरू सबले कति आयो त्यो हामीलाई पनि थाहा छैन, उहाँलाई पनि थाहा छैन होला होइन। जनताले माया गरेको मान्छे, उहाँहरूले गर्दा त अहिले धेरै यहाँ चन्दाको धन्दा गर्ने निस्क्यो हो नि त। उहाँले देशको लागि उठाउनु भयो, यहाँ अरू छैन बिरामी देखाएर, कोही बस्ती देखाएर, कोही हस्पिटल देखाएर अरबपति इमोसनल ब्ल्याकमेल, तर उहाँले देशको लागि गर्ने मान्छे।
इमोसनल ब्ल्याकमेल। ल,
अहिलेको अब अमेरिकाका राष्ट्रपति होइन,
हजुर हजुर, डोनाल्ड ट्रम्प होइन।
अब उहाँको बारेमा के भन्नु खै, अब उहाँले जुन त्यो सहयोग रोकी भन्नुभएको थियो नि, मलाई त रोक्दाखेरि मलाई खुसी नै लागेको छ, किनभने हामी तर खुसी लागेर के गर्नु, नेताहरूले इक्लिँदैनन्, मैले इक्लिरहेको छु, म आफ्नो क्षेत्रबाट झन् खटिरहेको छु कि, मैले जे जे काम गर्छु, जे जे मेरो बिजनेस छ
हजुर हजुर, हो। उहाँको भिडियो आइसकेपछि त नेताहरूको रुवाबासी चल्यो भन्छ नि त, के हो?
हो नि, एमसिसी के के न भनेर पहिला खोज्थेँ, उहाँले आफैले बन्द गरिदिनु भयो।
एकदमै राम्रै हो नि त होइन?
अब उहाँले जसरी एमसिसी करोडौँ नेपालीले विरोध गर्दा पनि एमसिसी पास गरेर छोडे, उहाँ आएर बन्द गरिदिनु भयो। अब करोडौँ जनताले राजा आइज भनेर भनिरहेको छ, राजा आऊ देश बचाऊ भनेर होइन, उहाँले राजा पनि ल्याइदियो हुन्थ्यो।
हजुर हजुर। ओके ल ल, अब दुईजनामा एकजना चुज गर्ने लास्ट।
यो पनि छ।
लम्बाइ चढाइ के नगर्नु होला, जस्ट आफ्नो मनमा लागेको कुरा मात्रै। दुईजना, समीर भट्ट, प्रदीप खड्का।
अब व्यक्तिगत रूपमा भन्नुपर्दा अब समीर मेरो भतिज हो होइन, त्यो हिसाबले म समीर भट्टै भन्छु होइन।
हजुर
अब प्रदीप खड्का भन्नुपर्दा होइन, प्रदीप खड्का अब एकदमै नेपालमा अहिले नयाँ चक्लेटी हिरोहरूमा होइन, चक्लेटी हिरोले नि यतिको एक्टिङ गर्छ है भनेर होइन उसले प्रकाश पुजार सार्कीबाट प्रुभ गर्थ्यो कि।
हो एकदमै।
र अहिले पिताम्बर भन्ने फिल्ममा म एकदम प्रदीपलाई साथ दिनेवाला छु।
ए
जसरी मैले बाह्र गाउँमा समीरलाई दिएको थिएँ होइन, उसको लागि मैले कति गाली खाएको छु मलाई थाहा छ, त्यो समीरलाई पनि थाहा छ होइन। अब एउटा व्यक्तिगतको हिसाबले होइन समीर भट्टै भन्छु होइन।
व्यक्तिगत हिसाबमा भन्दा पनि तपाईँको यो अब फिल्म सम्बन्धी भएर चाहिँ
हिरोमा चाहिँ अलिक मिल्दैन कि, एउटा जस्तै यहाँ अनमोल र प्रदीप अथवा प्रदीप र पल भयो भए एउटा ठ्याक्कै मिल्थ्यो कि।
हजुर हजुर मिल्थ्यो।
किन अब समीरले त अब भर्खर गर्न पाइन्छ नि त, प्रदीपले आफूलाई प्रुभ गरिसक्यो क्या, अब समीरले प्रुभ गर्न पाइन्छ।
हजुर हजुर
दुइटै एकदम हार्डवर्किङ होइन। मैले व्यक्तिगत चिनजानको हिसाबले मैले समीर भने र प्रदीप एकदमै एकदमै यो अहिलेको नयाँ जेनेरेसनमा एकदम बेस्ट एक्टर।
मेहनती होइन?
उसले पिताम्बर भन्ने फिल्ममा फाड्नेवाला छ।
एक्टर होइन, बेस्ट एक्टर। हजुर ल ओके, दुईजनामा है तपाईँको।
हो अहिले लेभल मिल्यो।
ल
प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड, बोल्दै नबोली छान्दिनँ।
ओके ल मिरुना मगर अनि हाम्रो
मेरो मगर यताको हाम्रो सृष्टि श्रेष्ठ होइन,
श्रेष्ठ, सृष्टि श्रेष्ठ, उहाँ मिस नेपाल पनि हुनुहुन्छ होइन, एक्ट्रेस, दुवैजना एक्ट्रेस।
सृष्टि श्रेष्ठ अलिक हाइटी हुनुहुन्छ, उहाँ अलिक खाइलाग्दै हुनुहुन्छ।
हजुर
मिरुना मगरै भने मैले, मलाई अलिक खाइलाग्ने मान्छे मनपर्छ।
ल ओके, ल ओके, ल दुईजना।
निश्चल बस्नेत, हाम्रो विजय बराल।
हजुर
निश्चल बस्नेत नेपालमा एउटा ट्रेन्ड ल्याउने मान्छे हो क्या लुटबाट।
एकदमै एकदमै।
माग्ने बुढा धुर्मुस, माग्ने बुढा
ओके
नबोलो भनेर मैले सिधै छानिदिएँ।
एकदमै एकदमै ल सर्टकट।
दुइटै महापत्रकार, एउटा राजनीति क्षेत्रको एउटा फिल्म क्षेत्रको। म फिल्मको भएर म प्रकाश सुवेदी, म चुल्टे अङ्कल पनि भन्छु, चुल्ठो पारेर पछाडि चढ्छु
ओके। त्यो खास के चुल्टे अङ्कल भनेर तपाईँले नै नामाङ्कन गरेको?
मैले भन्दा हो, चुल्टो पाला भएर मायाले भन्दा हो।
ल ल
प्रियङ्का कार्की हो, स्वस्तिमा खड्का, दुइटै मलाई मनपर्ने होइन।
हजुर एकजनाको नाम छान्दाखेरि
अब मैले अहिले भनिसकेँ मलाई खाइलाग्ने मान्छे मनपर्छ भनेर होइन प्रियङ्का कार्की। त्यसमा अलिकति भने प्रियङ्का कार्की त होइन फिल्म खेल्नुभन्दा अगाडि मलाई मनपर्ने मान्छे।
ल ओके। हजुर हजुर ए
म फिल्म खेल्नुभन्दा अगाडि, म फिल्म खेल्नुभन्दा अगाडि उहाँहरू त्यो कान्तिपुरमा काम गर्नुहुन्थ्यो, उहाँ प्रियङ्का र निशा अधिकारी। म प्रियङ्का कार्कीलाई देखेलाई भने कान्तिपुर टेलिभिजन गेटमा बसिरहन्थेँ कि त्यो बेला उहाँहरू त्यो घरपेटी बा समथिङ के के गर्नुहुन्थ्यो होइन, त्यही बेला मनपर्ने कि मलाई, अहिलेसम्म स्टिल मनपर्छ।
ए हो सिरियलहरू होइन? एकदमै। यो पाथिभरा होइन, जुन केबल कारको विषयलाई लिएर धेरै अब विरोध पनि भइरहेछ, सपोर्ट पनि भइरहेछ। खास के केबल कार चाहिँ चल्नु पर्छ कि पर्दैन त्यो ठाउँमा चाहिँ?
एउटा यसमा चाहिँ के हुन्छ भने जस्तै विकास भएको हरेक देशमा राम्रै हो होइन। म त पाथिभरामा मात्र होइन, माउन्ट एभरेस्टमा पनि केबल कार बनोस् भन्न चाहन्छु।
हजुर हजुर।
जस्तै हिँड्न नसक्ने, हामी त हिँडेर जाउँला माउन्ट एभरेस्ट, तर हिँड्न नसक्ने मान्छेहरू पनि कहीँ संसारको सबैभन्दा अग्लो चुचुरो त्यहाँ पुग्न सबलाई रहर हुन्छ नि त, त्यस्तो मान्छेलाई त केबल कार ठिक हो।
ठिक हो।
तर यहाँ एउटा कुरो के हुन्छ नि नेपालमा चाहिँ होइन, जस्तै पाथिभराको कुरामा पनि होइन, म पाथिभरा मन्दिरमा अहिलेसम्म गएको छैन, अनि जाने अहिलेसम्म मौका जुरेको छैन, जाने रहर छ, इच्छा छ होइन, त्यहाँ कस्तो छ मलाई थाहा छैन होइन।
ए हजुर
त्यहाँ मलाई के लाग्छ भने यो पाथिभरामा चाहिँ त्यहाँ पाथिभरा पनि एकदम चर्चित ठाउँ हो नि त, धेरै मान्छे जानुहुन्छ, धेरैको आस्थाको केन्द्र हो होइन।
एकदमै हो।
त्यहाँ हिँडेर जाने ठाउँसम्ममा त्यहाँ सायद बाटो बाटोमा पसलहरू पनि होला अथवा के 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 होला त्यहाँ। यदि त्यहाँ केबल कार बन्ने हो भने चाहिँ है, बनेन भने त बनेन, बन्ने हो भने चाहिँ त्यहाँ जति पनि त्यहाँका जनसमुदायहरू हुन्छ नि उहाँहरूलाई त्यो पाथिभरा केबल कारले समेट्नुपर्छ। त्यो भने चाहिँ बनोस् होइन।
हजुर
अब होइन भने होइन, अब कसले बनाउला, चन्द्र ढकाल होइन, चन्द्र ढकालले त्यहाँ पाथिभरामा केबल कार बनाउने, त्यहाँ स्थानीयहरूको रोजगारी केही पनि नहुने, उताको त्यहाँ लोकल बासिन्दाहरूले केही सुख सुविधा नपाउने, सेवा नपाउने हो भने त्यो बन्नुभन्दा नबन्नु ठिक छ।
हजुर।
मेरो भनाइ चाहिँ त्यो हो।
हजुर हजुर।
जस्तै हाम्रो यहीँ चन्द्रगिरी केबल कार छ होइन, त्यो पनि सायद चन्द्र ढकालकै होला। मैले यो चन्द्रगिरीको केबल कारको उदाहरण दिएको चाहिँ के भने चन्द्रगिरी केबल कारमा केबल कार बन्यो, तर त्यहाँ रोजगारी चाहिँ स्थानीयले पाओस् कि। चन्द्रगिरी केबल कारको मुनि त मेरो घर, रूपेन्द्रलाई पनि थाहा छ, मैले रोजगार पाएको छैन त, मेरो छोरीले पाएको छैन, मेरो छोरोले पाएको छैन, मेरो भतिजले पाएको छैन, यो हुनुहुन्न।
हो एकदमै एकदमै। अनि पाएको छैन। हो।
तर चन्द्रगिरीमा केबल कार खोलेपछि मेरो 15 लाख आना जाने जग्गा अहिले 40 लाख छ, त्यो त हुँदो रहेछ नि त, विकास भनेर त्यो रहेछ क्या। अनि जस्तै अब यो पाथिभरामा चाहिँ होइन एउटा यो बारेमा, किनभने म आफै त्यहाँ नपुगेको भएर मलाई ज्ञान छैन क्या, यस्तो बारेमा बोल्दाखेरि अलिकति विवाद हुनसक्छ होइन। त्यहाँ स्थानीयहरूले किन बन्न दिएको छैन, त्यसको चुरो कुरोमा जानु पऱ्यो नि त। त्यो बनाउने मेकरहरू
हजुर हजुर।
पुलिसहरू लगाएर, आर्मीहरू लगाएर, गुन्डाहरू लगाएर हामी बनाउँछु भनेर लिडे ढिपी गर्न त पाइएन।
पाइएन,
त्यहाँ स्थानीय बासिन्दाहरूलाई पहिला खुसी बनाउनु पऱ्यो क्या।
समेटेर उहाँलाई पनि खुसी बनाउनु पर्यो।
जस्तै हामी यहाँ ठाउँमा बसिरहेको छौँ, यहाँ वरिपरिका मान्छेलाई अप्ठ्यारो पर्ने गरेर अर्को चिज त्यहाँ के बन्छ भने यहाँका मान्छेले त विरोध गर्छ नि त होइन।
हजुर।
यो चिजमा कोभन्दा को कम गर्नुहुन्न, स्थानीयहरूले को माग के हो होइन, र त्यो गर्नु पऱ्यो।
उहाँहरूको मागलाई चाहिँ सम्बोधन गर्नु पर्यो एकदमै। हजुर।
र अब यो केबल कार बनाएर चाहिँ होइन राम्रै हो। जस्तै अब यता अब यो पहिला हिँडेर जान्थ्यौँ नि हामी
कालिन्चोक, कालिन्चोक
कालिन्चोकमा पनि केबल कार बनाएर छ। पहिला हामी सुटिङ गर्न जाँदा त्यहाँ हिँडेर जान्थ्यौँ कि, अनि अलिकति एजेड कलाकारहरूलाई त गाह्रो हुन्थ्यो।
हो।
म पछिल्लो समय धुमको सुटिङ गर्न जाँदा त्यो केबल कार बनिसकेको रहेछ कि, अलिकति अशक्त मान्छेहरूलाई त सजिलो भयो नि त होइन।
ए सहिलो भयो।
केबल कारले विकास चाहिँ हो, तर विकास गर्दाखेरि होइन अलिकति त्यहाँ वरिपरिको स्थानीयहरूलाई के उहाँहरूको प्रब्लम के हो त्यो बुझ्नुपर्छ। उहाँहरूलाई यदि नहोस् त्यति चाहना होइन, यदि त्यहाँका स्थानीयहरूलाई को पनि विकासै हुन्छ भने बनोस्, तर स्थानीयहरूको विनाश हुन्छ भने नबनोस्, किनभने म त्यो ठाउँमा पुगेको छैन होइन।
विकासको नाममा विनाश नहोस्, त्यति मात्रै होइन र। ओके
त्यो कारणले यसमा मैले बन्नै पर्छ अथवा बन्नै हुँदैन भन्न मिल्दैन।
ल ओके। भर्खरै मात्र हाम्रो काठमाडौँका मेयर है बालेन शाहले चाहिँ हाम्रो किङ्सवेमा जुन ग्रेनाइट चाहिँ बिछ्याउनु भयो, त्यो कुरालाई पनि लिएर धेरै वाद विवाद चर्क्यो नि त। खास के छ यसो के?
म हिजो मात्र त हेर्न गएको,
ए हिजो मात्रै।
तर ओछ्याइसकेको रहेछ।
तर अस्ति ओछ्याएको त पुरै भिडियोहरू आइरहेको थियो त
म त पुरै हिँडेको देखिनँ कहीँ, ओछ्याउन बाँकी होला त्यो।
होइन? बिछ्याएर मान्छे पनि हिँडेको चाहिँ त्यो सामाजिक सञ्जालमा आइरहेको थियो।
म पनि त्यही देखेर गएको खासमा, तर म हिजो होइन अस्ति गएको थिएँ।
हजुर हजुर।
मैले अहिले पिताम्बर फिल्मको नाम लिएँ नि, पिताम्बर फिल्मकै प्रड्युसर हाम्रो विशाल चौलागाई, हाम्रो कृष्ण चौलागाईजीको भाइ, उहाँ र म त्यो दरबार मार्गमा अस्ति दिनभर थियौँ कि नै।
ए
त्यहाँ खै त बालेनजीले हालेको कता भनेर हेर्न गएको थिएँ कि त्यहाँ थिएन। मैले किन उतापट्टि साइडमा थाहा छैन, म चाहिँ त्यो यता त्यो नाङ्लो साइडमा थिएँ, त्यहाँ चाहिँ मैले पुरै हेरेँ, मैले त्यहाँ देखिनँ।
ए हजुर
त्यो हाल्यो भने दामी हुन्छ, किङ्स वे नामै होइन, दरबार मार्ग एउटा सानो हो नि यार काठमाडौँको।
हजुर हजुर।
तर यहाँ विकास विरोधी मान्छे धेरै हुन्छ। त्यहाँनिर के थियो थाहा छ, चिप्लेर मान्छे उतार्नु पऱ्यो भने को जिम्मेवारी नि त।
त्यही त, त्यही कुरामा त अनि वाद विवाद चर्केको हो नि त होइन?
ल यसमा एउटा हाँसउठ्दो कुरो मेरै घरको कुरा गर्छु है। अब त क्यामेरा मैले घर बनाउँदैछु भनेको थिएँ नि, मैले एउटा 4वटा फ्ल्याट भाडामा दिने तालले चार तलाको एउटा घर बनाइरहेको थिएँ। लगभग लगभग 100 दिन लाग्यो। अनि मुनि हुन्छ नि त्यो बरन्डा ठुलै छ कि, अनि त्यहाँ मैले त्यस्तै ग्रेनाइट हाल्नलाई ग्रेनाइट मगाएँ।
हजुर। ए
मेरो घरको मान्छेहरू पनि देखेँ, कहीँ जाँदा हतारमा जुत्ता चिप्लेर डङरङ्ग लड्यो भने चाहिँ तपाईँ जिम्मेवारी, हामीलाई मार्न ल्यायो भनेर लगाइदियो कि मलाई।
ए
हाम्रो यो सोच किन यस्तो हुन्छ मलाई थाहा छैन कि।
होइन, त्यसलाई त अब नचिप्लिने खालको पनि बनाउनु मिल्छ होला नि त ग्रेनेडमा।
होइन कोही मान्छे त्यो अब ग्रेनाइटमा दौडेर ऊ हिँड्छ भने त चिप्लिन्छ नि त।
हजुर।
हामी यो अहिले यो जङ्गलमा पनि त अलिकति के भन्छ चिप्लिन्छ त, त्यो त अलिकति हो।
चिप्लिन्छ।
त्यही भने यो नेपालमा खै के हुन्छ होइन, के विकास गर्न खोज्यो भने विरोध हुन्छ क्या। जस्तै न्यु रोडमा त्यो मान्छे हिँड्नलाई एकदम त्यो पनि भयो, एउटा मान्छे हिँड्न गाह्रो भयो भनेर नि त्यो फुटपाथ बढाउनु लाग्थ्यो नि, त्यो बेलामा पनि विरोध होइन।
जुन पार्किङको लागि होइन विषयमा। त्यही त। विरोध।
त्यहाँ केटाहरूलाई त मतलब छैन, केटीहरूलाई गाह्रो थियो कि, किनभने म प्रायः रञ्जना हल वरिपरि र बसन्तपुरमा प्रायः मेरो अगाडि थियो क्या।
हो।
त्यहाँ मलाई थाहा छ कि त्यहाँ मान्छेहरू होइन त्यो केटीहरूलाई त्यो ब्याड टचहरू क्या कति गर्छ मलाई थाहा छ क्या।
हो, ब्याड टचको लागि। हो,
अब बालेन शाहले त्यो बढाइदिनु लाग्थ्यो पुरा त्यहाँ हङ्गामा।
त्यो त भोग्नेले पनि थाहा हुन्छ।
नेपालमा विकासै गर्नु दिँदैन कि। अनि त्यो दरबार मार्गमा म त दरबार मार्ग होइन, होल काठमाडौँ होल नेपालमा हालोस् न ग्रेनाइट, तब पो देश बन्छ त।
हो,
अब को मान्छे त्यहाँ हिल जुत्ता लाएर आउला चिप्लेला भनेर हुन्छ र।
त्यही त। अनि अर्को कुरा भर्खरै मात्र है हाम्रो कमेडियन एक्टर पवन खतिवडा म्याकुरी, उहाँको चाहिँ पहिलो श्रीमती जुन यो अचेत अवस्थामा बेवारिसी अवस्थामा जुन भेटियो नि, तपाईँले पनि हिजो चाहिँ केही बोल्नुभएको जस्तो लाग्यो, यसमा पनि केही बोलिदिनुहोस् न।
त्यसमा ऊ छ जस्तै त्यो भिडियो सबभन्दा पहिला मलाई आएको थियो हेर्नुहोस् यहाँ मैले देखाएको छु।
ए
तर म यो लोनी स्वास्नीको झगडामा होइन, लोनी स्वास्नीको झगडा परालको आगो भन्छ नि त,
अनि उहाँहरू त एउटा कानुन रूपमा चाहिँ डिभोर्स भइसक्यो होइन र, के छ?
त्यो चाहिँ मलाई थाहा छैन, उहाँहरूलाई पनि थाहा होला होइन। म चाहिँ सकेसम्म मिलोस् मिलोस् भन्ने चाहने मान्छे हो कि। ए सबैभन्दा पहिला भिडियो मलाई आएको थियो कि हेर्नु,
ए
त्यो मैले हालेको छैन, उहाँ टोइलेटमा लडिरहेको छ,
ए ए
प्लानिङ अनुसार भएको घटना।
ए ए ए
यो घटना अस्ति जुन दिन घटना घट्यो नि त्यो बेला शिवरात्रि थियो। शिवरात्रिको दिनमा त्यो सुम्निमा खालिङ भन्नेलाई केही पेय पदार्थमा त्यो भाङ धतुरो घोटा के के भन्छ नि त्यो मिलाएर खान दिएर त्यो बदनाम गराएको कि।
यसमा त हाम्रो पवनजीको त केही त मिस्टेक त छैन नि यो अवस्थामा आउनलाई।
यो बारेमा मलाई बोल्नै मन छैन, किनभने यिनीहरूको बारेमा बोल्यो होइन। यो बारेमा एउटा किन म बोल्न चाहन्न भने होइन, शर्मिला वाइबा जब यो घटना आएको थियो शर्मिला वाइबाले सुम्निमा खालिङलाई एकदमै साथ दिएको थियो कि, अनि यो दुइटाले यति गाली खायो कि होइन, त्यो बेला जुन घटना घटेको थियो नि त्यो बेला सुम्निमा खालिङ र शर्मिला वाइबाको एक इन्च गल्ती थिएन कि। जुन एउटा भुँडी बोक्ने काण्ड आएको थियो नि लगभग 1-1.5 वर्ष अगाडि, म मिडियामा आइदिएँ भने होइन यसको दुधको दुध पानीको पानी अहिले पनि गरिदिन सक्छु, तर शर्मिला वाइबाले यति गाली खायो यति गाली खायो, नर्मल केटी हो भने त आत्महत्या गरेर मर्छ।
हो, 1-1.5 वर्ष अगाडि।
पहिला हाम्रो यहाँ त्यो माता तीर्थमा त्यताको एउटा केटी आत्महत्या गर्यो नि, याद छ कि छैन टिकटकको, त्यही गाली गरेर मार्दै हो नि त हाम्रै छिमेकी होइन।
हो, याद छ, याद छ। हो हो, गाली
शर्मिला वाइबाको ठाउँमा अरू हुने हो भने गाली सहन नसकेर आत्महत्या गरेर मर्थ्यो, जबकि उसको कुनै गल्ती नै थिएन।
हो,
उसले एउटा विदेशबाट आएको एउटा चेली एउटा पाहुना उसलाई अप्ठ्यारो पर्दा साथ दिँदा उसले त्यति गाली खाएको थियो। यो मामलामा किनभने होइन सुम्निमा खालिङको साइबर सेना छैन हेर्नुहोस्, उसको दुश्मनहरूको साइबर सेना छ्यापछ्याप दिन्छ। अनि नेपालमा के छ भने 20वटा कमेन्ट एउटा राम्रो राम्रो आयो भने 21औँ उनले पनि राम्रो भन्छ, 20वटा लाइन होइन तपाईँलाई नै रिप मलाई नै रिप भन्थ्यो नि यही इन्टरभ्यूमा, 21 उनीहरू पनि रिपमा आउँछ क्या।
हजुर हजुर,
गणेशमान सिंहले हामीलाई भेडा भन्थ्यो अरे नि त, त्यही हो क्या।
एकदमै एकदम हो।
अनि यो बारेमा जस्तै होइन मलाई मैले भनिहालेँ, म चाहिँ 1 घन्टाभन्दा लामो भिडियो थियो तर मैले हालिनँ। हिजो बरु अलिअलि बोलेको थिएँ होइन, यहाँ कस्तो कस्तो त्यो नाजुक दर्दनाक भिडियो छ कि मसँग, अरू मिडियाले पाउने हो भने त्यो त्यहाँ हालेर डलर यहाँ कैयौँ कमाउँथ्यो कि, मैले हालिनँ किन अरूको बेइज्जत किन गर्नु, किनभने अनि त्यहाँ एउटा के बनाउन खोजेको थियो भने सुम्निमा खालिङ भनेको यी जडै हो, जाँड खाएर यस्तो गर्छ भनेर कि।
हजुर हजुर, हो हो, एकदमै। ए ए ए
सुम्निमा खालिङलाई म जमानादेखि त्यो माकुरो भन्ने भन्दा अगाडि चिनेको मैले।
मेकुरी,
ऊ सिक्किमबाट आएर सबभन्दा पहिला भेट्यो मलाई, मेरो ठुलो फ्यान हो यो।
ए
उसको लागि मैले एउटा फ्रीमा गीत खेल्दैछु पहिला, अन्जु पन्तजीको, हाम्रो एकदम चर्चित गायिका अन्जु पन्तजीको 1 रुपियाँ नलिकन पहिला मैले त्यो पनि खेल्दैछु, उनीहरूको बिहा हुनुभन्दा अगाडि।
ए ए अँ अँ
त्यो बेलादेखि चिन्छु कि। अनि त्यो जुन शिवरात्रिको भिडियो चाहिँ पुरा आँखा बहिरहेको छ नि, जाँडै खाए पनि त्यो रियाक्सन जाँडको होइन कि, किनभने पहिलाको त म पनि जड्या हुँ, जड्यामा मास्टर डिग्री गरेर मान्छे हुँ होइन।
ए हो, हजुर हजुर, जडियामा मास्टर।
त्यो कुनै लागु पदार्थको लक्षण हो कि।
हजुर हजुर,
यो त रक्सी खाए पनि सुम्निमा खालिङ त यस्तो थिएन भन्दा ठ्याक्क ए शिवरात्रि थियो त्यो दिन भनेर के, त्यहाँ अरू के चिज खुवाइदियो अनि त्यहाँ मिडिया बोलाइयो।
ए भन्यो प्लानिङै रहेछ जोस्।
देखि सुम्निमा खालिङ भने प्लानिङ हो के, सुम्निमा खालिङ भने यस्तो चढ्या हो। अब त्यहाँ पनि होइन अर्को 50जना साइबर सेना अरिङ्गालहरू खन्ने त्यहाँ गएर ए यो जड्या भने हो रहेछ भनेर भन्यो, 51 9 सबै ए भा र पुरै आइरहेछ।
त्यस्तै मात्र कमेन्ट होइन?
हामी नेपाली यति क्रूर भइसक्यौँ होइन, कुरा नबुझिकन गरिदिन्छौँ कि। त्यो मान्छेले के अनाकमा के गरिदियो भने पहिलो कुरो डिप्रेसन छ उसलाई।
हो,
हिजो जुन तपाईँले इन्टरभ्यू कुरा गर्नुभयो नि हिजो अस्ति जुन मैले दिएको त्यो इन्टरभ्यू हेरेर उसलाई अलिकति रिलिफ भएर छ कि।
हजुर हजुर, ए
मलाई कतिले उसको भोइस मेसेज पठाइदिरहेको छ मलाई।
ए ए ए ए
मेरो त इन्टरभ्यू छ, मैले उसलाई एकदम बकाइदा साथ दिएको थिएँ कि।
ल अँ
जयकिसन दाई बोलाएर अलिअलि ऊ भइरहेछ, नत्र म मर्छु भनेर हिँडिरहेछ, मार्नै खोज्ने हाम्रो त्यो छिमेकीलाई नै मार्यो।
अँ
अब कैयौँ त्यस्ता मान्छेहरूलाई यो गर्नु हुँदैन कि,
ओके, अँ
के हो कसो हो बुझेर कमेन्ट गरौँ क्या।
ओके, ठिक छ।
किनभने यो कमेन्ट भने यस्तो हतियार रहेछ होइन।
तपाईँको अनुरोध रिक्वेस्ट सबैलाई होइन?
एउटा कतिले पचाउन सक्छ, जस्तै मलाई मतलब छैन, सोभित दाई पनि मतलब गर्दैन हाम्रो घरमा, तर मेरो घरमा सलोन जानीहरू यिनीहरू अलिकति कमेन्टमा कन्सियस छन्।
हजुर,
म चाहिँ सम्पूर्ण कलाकारहरूलाई पनि के भन्न चाहन्छु, अलिक सार्वजनिक मान्छेहरूलाई होइन, तपाईँहरू सार्वजनिक भइसक्नुभयो होइन, तपाईँलाई कमेन्टले अलिकति डिस्टर्ब हुन्छ भने कमेन्टै नगर्नुहोस्। किनभने हाम्रो नेपाल मलाई सुरुमा भने नि पहिला खुकुरी नचाहेर वीर गोर्खाली भनेर चिनिन्थ्यो, अहिले सामाजिक सञ्जालमा छाडा कमेन्ट गर्ने भनेर चिनिन्छ।
अहिले चाहिँ
त्यो सर्वेमा छ, हेर्नु भएको छ कि त्यो सबैभन्दा घिनलाग्दो मान्छे हामी नेपाली आइसक्यो। सबैभन्दा भ्रष्ट नेतामा नम्बर 1 नेपाल, सबैभन्दा फोहोर सहरमा नेपाल, सबैभन्दा भ्रष्ट महिला नेत्रीमा नेपाल।
नेपाल, हरेक कुरामा नेपाल, नराम्रो नराम्रो कुरामा चाहिँ।
नराम्रोमा चाहिँ, राम्रोमा के पनि छैन,
ल ओके, जयकृष्ण बस्नेतजी, अब कुरा त धेरै गरियो होइन, अब लगभग हाम्रो प्रोग्रामको टाइम पनि इन्डिङ भइसक्यो। मैले सोध्न बिर्सेको होइन, तपाईँलाई चाहिँ मनमा चाहिँ लागेको यो छुटाउनै नहुने केही कुरा छ भने सर्टकटमा, एकदमै सर्टकटमा हाम्रो प्रोग्राम हेर्नु हुने सबै।
खासै छैन। म खासै केही छैन, किनभने म हरेक दिन मिडियामा आइरहने मान्छे हो, आइरहेको हुन्छ।
हजुर हजुर
तर मलाई आज रूपेन्द्र पोडकास्ट चाहिँ एकदमै मन पऱ्यो। म सुटिङमा पनि थिएँ, तपाईँलाई पनि थाहा छ, त्यही पनि म आनन्दले रिल्याक्स भएर भइरहेको छु।
हजुर, thank you very much. हजुर हजुर
म त हतारमा त कति बज्यो कति बज्यो हेरिरहेको हुन्छ, तर मलाई एकदम मजा लागिरहेको छ होइन।
हजुर हजुर
भन्नुपर्ने खासै कुरा केही छैन, त्यही अहिले मैले भन्ने कुरा भनिसकेको छु होइन।
हजुर
त्यो अनाहकमा कमेन्ट गरेर होइन, हामी आफूले आफूलाई नगिराउँ कि होइन, बुझेर कमेन्ट गरौँ।
हजुर हजुर
र अन्त्यमा त्यही भन्न चाहन्छु, राम्रो नेपाली फिल्मलाई माया गरौँ होइन। मैले अहिले धेरैचोटि नाम पनि लिएँ होइन। चैत्र 29 गते अब आउने नयाँ वर्ष होइन, हाम्रो कृषा चौलागाई, विशाल चौलागाईजीको होइन पिताम्बर भन्ने फिल्म आइरहेछ, त्यो फिल्म हेर्नुहोस्। किनभने अस्ति रिलिज भएको सबै फिल्महरू डुबिरहेछन्, किनभने निर्माता डुब्नु भनेको होइन पुरा फिल्म इन्डस्ट्री नै डुब्नु हो कि होइन।
हजुर
त्यो कारणले नेपाली फिल्मलाई माया, राम्रो फिल्मलाई, पिताम्बर भन्ने फिल्म नराम्रो भए ऊ भए म पनि भन्दैन थिएँ कि राम्रो फिल्म आउँदैछ भने माया गरिदिउँ कि होइन।
हजुर हजुर
पिताम्बर चैत्र 29 गते प्रत्यक्ष गर्नु होला भन्न चाहन्छु र तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर। ल, यति लामो समय दिएर प्रोग्राममा आइदिनु भयो, thank you very much.
धन्यवाद सबलाई, नमस्ते।
हस् हस्।